नमस्ते, सेवारो, जय लिम्बुवान, संघीय अभिवादन। म दुर्गाराज लिम्बू ओख्राबो, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपालको केन्द्रीय अर्थ सचिव। यहाँहरूलाई संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चले 2074 सालमा हुन गइरहेको संघीय सभा र प्रदेश सभाको निर्वाचनको लागि प्रस्तुत गरिएको चुनावी घोषणा पत्र प्रस्तुत गर्दैछु। सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली जनहरूमा यो चुनावी घोषणा पत्र वाचन गर्न म गइरहेको छु। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, संघीय लिम्बुवान मञ्च नेपाल, किरात खम्बुवान, तामाङसालिङ, शेर्पा, नेवा, मगरात, तमुवान, खसान, थरुहट, मधेश र शिल्पी दलित प्रान्त 10+1 को चुनावी घोषणा पत्र। चुनाव चिन्ह डापसहितको खुकुरी। पहिचानको आधारमा 10+1 प्रान्त स्थापना गर्न एकजुट हौं। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च, प्रतिनिधि सभा, संघीय केन्द्र र प्रदेश सभाको चुनावको लागि नेपाली जनता समक्ष जारी गरिएको चुनावी घोषणा पत्र 2074। 1. संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र सम्बद्ध संघीय लिम्बुवान, किरात खम्बुवान, तामाङसालिङ, शेर्पा, नेवा, मगरात, तमुवान, खसान, थरुहट, मधेश र शिल्पी प्रान्त एवं विशेष स्वायत्त क्षेत्र मञ्चहरूलाई दापसहितको खुकुरी चिन्हमा भोट किन दिने? संघीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्ष नेपाल अन्तर्गत ऐतिहासिक एवं पहिचानको आधारमा 10+1 प्रान्त सहितको संघीय नेपाल निर्माण गर्दा सम्पूर्ण नेपालीहरूको हित हुनेछ, नेपालीहरूको राष्ट्रिय एकता मजबुत हुनेछ र नेपालले अहिलेसम्म कसैले नसोचेको आर्थिक प्रगति गर्नेछ भन्ने विश्वासका साथ 2062 मङ्सिर 26-27 गते स्थापना भएको यस मञ्च नेपालको संघीय आन्दोलनमा सबैभन्दा गतिशील राजनैतिक दल हो। स्थापना कालदेखि नै मञ्च आफ्नो आन्तरिक सांगठनिक ढाँचाको कारणले चर्चा र बहसको केन्द्रमा रह्यो। अरू राजनैतिक दलहरूले एउटै झण्डा, एउटै सांगठनिक संरचना र सम्पूर्ण अधिकार केन्द्रीय समितिमा निहित गर्ने शैली अपनाइरहेको बेला मञ्चले आफूलाई क्षेत्रीय पार्टीहरूको साझा मञ्चको रूपमा विकसित गर्न खोज्यो। यो मञ्चले सुरुमा राज्य परिषदहरू र हाल प्रान्तीय मञ्चहरूलाई उनीहरूको आफ्नै विधान, आफ्नै झण्डा सहित भविष्यमा उक्त प्रान्तको सशक्त क्षेत्रीय पार्टीको रूपमा विकसित गराउने नीति लियो। अरू राजनैतिक दलहरूमा एउटै मात्र झण्डा हुन्छ, तर मञ्चमा भएको झण्डा र अरू प्रान्तहरूको 11वटा झण्डा गरी कम्तीमा पनि 12वटा झण्डाहरू हुन्छन् र विशेष स्वायत्त क्षेत्रमा उक्त क्षेत्रहरूको आफ्नै झण्डाहरू पनि हुन्छन्। यो मञ्चलाई हामीले क्षेत्रीय र केन्द्रीय पार्टीको फ्युजन रूप वा संघीय ढाँचाको राजनैतिक दल भन्ने गरेका छौं। प्रस्तावित प्रान्तहरू स्थापना गर्न उक्त प्रान्तकै नाम गरेको एक सशक्त क्षेत्रीय पार्टी उक्त प्रान्तमा चाहिन्छ र प्रान्त वा राज्य नै प्राप्त गर्न आँट गरेर लडेको प्रान्त भूमिले जसरी भए पनि एउटा क्षेत्रीय राजनैतिक पार्टी सञ्चालन गरेर दुनियाँलाई देखाउन सक्नुपर्छ भन्ने मान्यता सुरुदेखि नै यो संघीय मञ्चले आफ्नो राज्य परिषद वा प्रान्तीय मञ्चहरूलाई भोलिको सशक्त क्षेत्रीय पार्टीको रूपमा विकसित हुने गरी अघि बढाएको हो। मञ्चको यो संघीय ढाँचालाई सुरुमा बुझ्न केही कठिन भए पनि अहिले जब निर्वाचन आयोग स्वयंले प्रान्तमा 1.5% थ्रेसहोल्ड तोकेपछि धेरैले मञ्चको अवधारणा बुझ्न थाले। मञ्चको अवधारणालाई सुरुदेखि नै सबैले मानेको भए यो मञ्च यसबेला देशको सबैभन्दा ठूलो राजनीतिक दल बन्थ्यो। निर्वाचन आयोगले प्रान्तमा 1.50% थ्रेसहोल्ड तोकेपछि प्रत्येक प्रान्तमा क्षेत्र पार्टीहरूको आकार स्वतः निर्माण हुने नै भयो। तब मात्र धेरैले मञ्चको अवधारणा बुझ्न थालेका छन्। नेपाली समाजको प्रमुख अन्तर्विरोध जातीय, भाषीय, सभ्यता र अस्तित्वको टकराव नै हो। यो प्रमुख अन्तर्विरोध पहिले हल गरेर मात्र अरू काम गर्दा रिजल्ट प्राप्त हुन्छ, नत्र रिङ रोडमा 20 वर्ष गाडी कुदाए पनि काहीँ पुगिँदैन। त्यसैले दलहरूले संघीयतालाई प्रमुख एजेन्डा बनाएर अघि बढ्नुपर्छ भनेर आफ्नो नाममा नै संघीय राखेर खोलिएको पहिलो दल नै संघीय मञ्च हो। स्थापना कालदेखि नै यो मञ्चले लिम्बुवानलाई आदर्श क्षेत्र मानेर शान्तिपूर्ण एवं सशक्त आन्दोलन अन्तर्गत सयौं आमसभा, प्रशिक्षण, मार्च पास, सडक आन्दोलन, नेपालको र लिम्बुवानको संविधान ड्राफ्ट गरी संविधान सभामा पेश गर्ने लगायतका कार्यक्रम सम्पन्न गरियो। संघीय लोकतान्त्रिक गणतान्त्रिक मोर्चाले आह्वान गरेको आन्दोलनमा 2064 साल फागुन 1 देखि 18 गतेसम्म 18 दिन लिम्बुवान बन्द आह्वान गरी 2064 फागुन 18 गते लिम्बुवान, खम्बुवान, तामाङसालिङ, थरुहट लगायत प्रान्तहरू स्थापना हुने शर्तसहित।
सरकारसँग बहुचर्चित 5 बुँदे सहमति गरेर पहिलो संविधान सभामा सहभागी भई मञ्चले 2 जना सभासद पनि संविधान सभामा पठाएको सर्वविदितै छ। मञ्चले आह्वान गरेको आन्दोलनकै क्रममा 2064 असोज 20 गते चुलाचुलीको कमल पुलमा राजकुमार आङदेबे माङतोक र 2066 साल चैत 6 गते धुलाबारी क्याम्पस झापामा मनिल तामाङले सशस्त्र प्रहरीको गोली छातीमा थापेर शहादत प्राप्त गरिसक्नु भएको छ। यही क्रममा मञ्चले आयोजना गरेको आमसभाहरूमा भाग लिने क्रममा भएको दुखद घटनामा विजय आङदेम्बे, विवेक चेम्जोङ शहीद भए र आन्दोलनकै क्रममा दुर्गावनेम, किसान चेम्जोङ, विष्णु धिमाल, कुसुम धिमाल घाइते भए आज पनि घाइते जीवन बिताइरहनु भएको छ। संघीयताको सयौं आन्दोलनहरू मञ्च आफैले आह्वान एवं नेतृत्व गरेर सम्पन्न गरेको, यसबाहेक संघीय गणतान्त्रिक मोर्चा, पहिचानमा आधारित संघीय गठबन्धन, 33 दल, 30 दल, संयुक्त लिम्बुवान संघर्ष समिति पछिल्लो पटक संघीय गठबन्धनमा रहेर यस संघीय मञ्चले महत्वपूर्ण राजनैतिक, भौतिक, आर्थिक भूमिका निर्वाह गरेको छ। पछिल्लो पटक संघीय गठबन्धन निर्माण गर्ने क्रममा केही पक्षले लिम्बुवान र मधेस कार्यगत एकता गर्नु हुँदैन भनेर चर्को आवाज उठाइरहँदा विशेषतः यो मञ्चले नै लिम्बुवान र मधेस मिसिने होइन तर राजनीतिक कार्यगत एकता गर्न सकिन्छ भनेर दह्रो अडान लिएको थियो र नै संघीय गठबन्धन निर्माण हुन सम्भव भएको थियो। संघीय गठबन्धनले 2073 साल जेठ 14 गतेदेखि सुरु गरेको काठमाडौँ केन्द्रित आन्दोलन र रिले अनसनमा यस मञ्चको भूमिका अग्रणी रहेको बारेमा गठबन्धनका सबै दलहरू जानकार छन्। त्यही आन्दोलनकै कारणले संविधान संशोधनबारे संसदमा कुरा उठ्यो र 2074 साल भदौ 5 गते संसदमा मतदान भयो। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च राजनीतिक दल मात्र होइन, यो एउटा अभियान र आन्दोलन पनि हो। ऐतिहासिक पृष्ठभूमि र पहिचानको आधारमा नेपालमा 10+1 प्रान्त स्थापना गरियो भने नेपाल र नेपालीको हित हुन्छ। यो नेपाली धरतीको यथार्थ हो र 10+1 प्रान्त स्थापनाको लागि चोखो आत्मा जीवध्यानले लागि परौं भनेर स्पष्ट दृष्टिकोण राख्ने राजनीतिक दल हो संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र सम्बद्ध प्रान्तीय मञ्चहरू। हाम्रो दलले यो गर्छु ऊ गर्छु भनेर सस्तो सपनाहरू बाँड्नुभन्दा 240 वर्षदेखि 10+1 प्रान्तको छातीमाथि रोपिएको दमनको दारालाई भाँचिदिन सके र 10+1 प्रान्तलाई केन्द्रको दमन र शोषणबाट मुक्त गर्न सके 10+1 प्रान्त आफै स्वपरिचालन भएर आफ्नो प्रान्त र सिंगो नेपालको अनुहार परिवर्तन गरिदिने थिए। त्यसैले 10+1 प्रान्तहरूलाई केन्द्रीय दलहरूको उपनिवेशी पन्जाबाट कसरी मुक्त गर्न सकिन्छ त्यसको लागि सम्पूर्ण उचाइ र शक्ति लगाउने नै संघीय मञ्चको मुख्य उद्देश्य हो। यसरी संघीय ढाँचाको संगठन संरचना, 10+1 प्रान्तको स्पष्ट राजनीतिक मुद्दा र जुझारू आन्दोलनकारी आत्मा बोकेर नेपाली जनताहरू माझ कार्य गरिरहेको संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च आगामी प्रतिनिधि संघीय स्ल्यास केन्द्र र प्रादेशिक प्रान्तीय सभाको चुनावहरूमा दाबसहितको खुकुरी चुनाव चिन्ह लिएर खडा भएको छ। सम्पूर्ण नेपाली मतदाताहरूले अति उत्साहपूर्वक मञ्चको समानुपातिक र प्रत्यक्ष दुवै उम्मेद्वारहरूलाई दाबसहितको खुकुरी चिन्हमा अमूल्य भोट दिई विजय गराउनु होला भन्ने आश र अनुरोध गर्दछौं। दर्शन, सिद्धान्त, विचार, दृष्टिकोण र नीतिबारे एउटा फेदाङमा धामी पण्डितले पूजा पाठ गर्नु अघि विश्व ब्रह्माण्ड, पृथ्वी र जीव मान्छेहरू कसरी उत्पत्ति भयो भन्ने कथा भन्छ। उनीहरूले भन्ने कथा नै पनि एउटा जीवन दर्शन त हो नि। तर नेपालका राजनीतिक दलहरूले कहिले पनि राज्य सञ्चालन गर्ने दर्शन, सिद्धान्त, विचार, दृष्टिकोण, नीतिबारे आफ्नो लिखित दस्तावेजहरूमा खुला र बुझिने भाषामा छलफल बहस गर्दैनन्। जब राज्य नै नीति, सिद्धान्त, दर्शनले चल्ने हो अनि त्यही बारेमा छलफल बहस नभएपछि कसरी अग्रगमनको आशा गर्नु? नेपाली राजनीतिक धारा, कलभट, सडक बनाउने, ठेकापट्टा मिलाइदिने अनि प्राविधिक विषयमा अड्किएको छ। नीति, सिद्धान्त, दर्शनहरूको बारेमा बहस हुन छोडेपछि देशले आफ्नो दृष्टिकोण गुमाउँछ र कुहिरोको काग जस्तै हुन्छ। देशको गन्तव्य हुँदैन, देशको सपनाको मृत्यु हुन्छ। अनि आफै कल्पना गरौं तब त्यो देशको हालत के हुन्छ? संघीय मञ्चले केही महत्वपूर्ण विषयहरूमा छोटकारी रूपमा भए पनि आफ्नो दृष्टिकोण नेपाली जनता सामु प्रस्तुत गरेको छ र केही महत्वपूर्ण विषयहरूलाई बहसमा उतारेको छ। 2. नेपाली समाजको प्रधान अन्तर्विरोध वा प्रधान समस्या के हो त? नेपाली समाजको प्रधान अन्तर्विरोध पहिलो जातीय र दोस्रो वर्गीय हो। जे होस्, पहिलो अन्तर्विरोध जातीय नै हो।
जातीय, भाषिक र अस्तित्वहरूको टकराव नै नेपाली राजनीतिको मुख्य अन्तर्विरोध हो र पहिले यसैको समाधान हुनुपर्छ। विक्रम सम्वत 1825मा शाह वंशले काठमाडौँ टेक्दा र विक्रम सम्वत 1831मा लिम्बुवानसम्म आइपुग्दा यहाँका आदिकालदेखिका जातीय स्वायत्त राज्यहरूलाई गोर्खाली शाहहरूले जातीय रूपमा नै सखाप पार्ने अभियान चलाए। शाहहरूले त्यही अभियानलाई विक्रम सम्वत 1903मा उदाएका राणाहरूले झन तीव्रता दिए। यहाँका मातृभाषाहरूलाई सिध्याउन मुलुकी ऐन ल्याए। 2007 सालमा राणाको अन्त्य भए पनि एकात्मक शासनको चरित्रमा कुनै फरक आएन। 2016 सालमा निर्वाचित सरकार त बन्यो, तर तुरुन्तै 2017 सालमा अर्को शाहले सैनिक कु गरेर निर्दलीय व्यवस्था लागू गरे। पृथ्वीनारायण शाहले सुरु गरेको र राणाहरूले अझ अघि बढाएको आदिवासी सिद्ध्याउ अभियानलाई 2017 पछि महेन्द्रले झन आधुनिक किलिङ मेसिनहरू प्रयोग गरेर अघि बढाए। 2046 सालमा दलहरूको शासन आएपछि नेपाली जनताहरूमा मुक्तिको ठूलो आशा थियो, तर दलहरू अझै निरङ्कुश भएर देखा परे। विभिन्न दलका यति धेरै नेताहरू प्रधानमन्त्री भइसक्दा कुनै प्रधानमन्त्रीले मातृभाषा विश्वविद्यालय खोल्ने बारे एक कदम काम गरेन। लिम्बुवान, मधेस, थरुहट आन्दोलनमा जति पनि आन्दोलनकारीहरू मारिए, सबैजना दलहरूकै सरकारको आदेशमा प्रहरीले गोली ठोकेर हत्या गरिए। यसबाट प्रष्ट हुन्छ, गोर्खालीहरूले जसरी आम जातिहरूको भाषा, लिपि, अस्तित्व, जनसंख्या नष्ट गर्ने नीतिलाई त्यसबेलाका राज्यको मूलनीति बनाए, त्यो गोर्खाली नीति नै आजको सिंहदरबार र सिंहदरबार चलाउने केन्द्रीय दलहरूले निरन्तरता दिएका छन्। आजको नेपाली राज्य सत्ताको मूलनीति नै 240 वर्ष अघि सत्ता खोसिएका जातिहरूलाई हर हालतमा सिद्ध्याउने नै रहेको छ। त्यसैले संघीय मञ्चले प्रष्ट साथ भनेको छ, नेपालको प्रमुख समस्या जातीय समस्या हो। सत्तामा रहेकाहरूले आम जातिहरूको अस्तित्व नामेट पार्ने जुन अभियान चलाएका छन्, त्यसैले जातीय अन्तर्विरोध नै प्रधान हो। कुनै जातिलाई सत्ताले शैक्षिक आर्थिक गतिविधिबाट बन्देज गरेपछि उनीहरूको आर्थिक सामाजिक अवस्था स्वत धराशायी हुन्छ र ती जातिहरू गरिब वर्ग हुन्छन्। नेपालमा जातीय विभेदको कारणले वर्गहरू सिर्जना भएका हुन्। त्यसैले जातीय समस्या प्रधान रूपमा छ र पहिले यसको समाधान गरिनुपर्छ। 3. अस्तित्व भनेको के हो? के नेपालको अहिलेसम्मको केन्द्रीकृत एकात्मक सत्ताले सबैको अस्तित्व स्वीकारेको छ? अस्तित्व भनेको आफू, आफ्नो समुदाय, आफ्नो मातृभाषा र आफ्नो पुर्खौली भूमिको सम्झना र यी विषयहरूको भविष्य कस्तो होला भन्ने गम्भीर चिन्ता चिन्तन नै हो। 10+1 प्रान्तीय भूमिहरूको सम्झना र यी भूमिहरूको भविष्य कस्तो होला भन्ने चिन्ता चिन्तन नै अस्तित्व बोध हो। राजनीति शास्त्रमा भनिने राष्ट्र भन्ने शब्द जस्तै अस्तित्व पनि भावनात्मक कुरा हो। जहाँ आफ्नो अस्तित्व देखिन्छ, भेटिन्छ, अनुभूति गरिन्छ, त्यो पहिचान हो। अहिलेको केन्द्रीकृत नेपाली राज्य सत्ताले पृथ्वीनारायण शाहले मान्ने धर्म, बोल्ने भाषा, मान्ने चाड, लगाउने लुगा, खानेकुरा बाहेक अरू कसैको पनि अस्तित्व स्वीकारेको छैन। यो सत्ताले अरूको अस्तित्व अस्वीकार मात्र गरेको होइन, भएको अस्तित्व नामेट पार्न मास्टर प्लान बनाएर काम गरिरहेको छ। तर फ्याँक्न भनेर राखेको कसिङ्गरमा टुसा पो पलाएछ भने झैँ वा डकर्मीले बाङ्गो छ भनेर फ्यालेको ढुङ्गा कुइनेटोमा दुईटा पर्खाल जोड्न काम लाग्यो भने झैँ सत्ताले सिद्ध्याए भनेको जाति, समुदाय, आदिवासी शिल्पीहरूमा अस्तित्वको नयाँ चेतना जागृत भएको छ। नेपाली ऐतिहासिक समुदायहरूमा जागृत भएको अस्तित्वको चेतना यति कडा गरी अघि बढिरहेको छ कि यो चेतनाले कुनै पनि हालतमा झुक्ने मनस्थितिमा छैन। त्यसैले एकात्मक सत्ता वरिपरि रहेकाहरूले अहिले उठिरहेको अस्तित्वको चेतनालाई समयमा नै व्यवस्थापन गर्नु राम्रो हुन्छ, नत्र अस्तित्वको लडाईँ यति भयानक हुन्छ जुन द्वन्द्व नेपालले अहिलेसम्म देख्नु परेको छैन। 4. अहिलेको विश्व राजनीति अस्तित्व, पुँजी, वर्ग मध्ये कुन तत्त्वले प्रधान रूपमा सञ्चालन गरिरहेको छ त? एकात्मकवादीहरू भन्छन् विश्व, पुँजी र वर्ग कम्युनिस्ट दर्शनले सञ्चालित भइरहेको छ। विश्वमा यो दुईटा मात्र दर्शन छ। यी संघीयवादी वा लिम्बुवान, खम्बुवान, तामाङसालिङ, तमुवान भन्नेहरूको कुनै दर्शनै छैन। यसो भनेर यी एकात्मकवादीहरूले हामीलाई दार्शनिक रूपमा, सैद्धान्तिक रूपमा अठ्याउन खोज्छन्, तर हामी एकात्मकवादीहरूको यो भनाइलाई ठाडै अस्वीकार गर्छौं र विश्व, पुँजी र वर्गले होइन, अस्तित्वले सञ्चालन गरिरहेको हुन्छ, दर्शनमा जेठो अस्तित्व हो भनेर ठोकुवा दिन्छौं। हेरौं केही ऐतिहासिक उदाहरणहरू।
दोस्रो विश्वयुद्धको समय वा सन् 1943 को 28 नोभेम्बरदेखि 1 डिसेम्बरसम्म हाल इरानको राजधानी तेहरानमा एक ऐतिहासिक सम्मेलन भएको थियो। जापान र जर्मनले विश्व खान आँटेपछि पुँजीवादका पिता सम्झिने बेलायती प्रधानमन्त्री चर्चिल, अमेरिकी राष्ट्रपति रुजवेल्ट, लेनिनका उत्तराधिकारी त्यस समयका सबसे ठूला कम्युनिस्ट नेता स्टालिन बीच तेहरानमा एक गम्भीर मिटिङ भएको थियो। संयुक्त शक्ति सञ्चालन गरेर जापान र जर्मनलाई परास्त गर्ने रणनीति बनाइयो। आफ्नो भूमिको अस्तित्व नै जापान जर्मनले सिधाउन आँटेपछि पुँजीवाद र साम्यवादलाई थाँती राखेर पनि यी दुई विपरीत शक्तिहरू एक ठाउँमा आउँदो रहेछ नि त। अब सोचौं, अस्तित्व ठूलो हो कि पुँजी वा वर्गवाद? दोस्रो विश्वयुद्धको समयमा सन् 1937 जुलाई 7 मा जापानले चीनमाथि आक्रमण गरेपछि आपसमा वर्षौंदेखि मारामार गर्दै लडिरहेको चाङ काइसेकको कोमिन्ताङ पार्टी र माओ सेतुङको चिनिया कम्युनिस्ट पार्टीबीच सन् 1937 मा युद्धविराम गरेर संयुक्त मोर्चा बनाएर एक भएर चीनको भूमिको अस्तित्व रक्षा गर्न जापान विरुद्ध बन्दुक तेर्साए। तब जब सन् 1945 मा जापान परास्त भयो र चीनको अस्तित्व सुरक्षित भयो, तब फेरि च्याङ काइसेक र माओ एक आपसमा लड्न थाले। भूमिको अस्तित्व रक्षाको लागि पुँजीवाद र साम्यवाद विचार थाँती राखेको पाइयो। अब भनौं, अस्तित्व प्रधान हो कि अन्य? कम्युनिस्ट पार्टीहरू सत्तामा पुगेपछि बिस्तारै राज्य ध्वस्त हुन्छ अनि निजी सम्पत्ति र परिवार ध्वस्त हुँदै जान्छ र आदिम साम्यवादमा पुगिन्छ भन्ने सिद्धान्त हो। तर सन् 1917 अक्टोबरमा रुसमा लेनिनको नेतृत्वमा कम्युनिस्ट राज्य स्थापना भए पनि रुस र 1949 अक्टोबरमा माओ सेतुङको नेतृत्वमा चीनमा कम्युनिस्ट सत्ता स्थापना भए पनि चीन ध्वस्त भएको देखिएन। बरु हजारौं एटम बमहरू सहित यी राज्यहरू त रुस र चीनको भूमिको अस्तित्व बचाउन झन शक्तिशाली पो हुँदै गए। अन्तर्राष्ट्रियवादी कम्युनिस्ट विचारधारा अन्तिममा त आफ्नो देशको भूमिको अस्तित्व रक्षामा पो केन्द्रित भए। अस्तित्वको महत्व यहाँ पनि देखियो। दोस्रो विश्वयुद्धमा जापान र जर्मनको हार र पुँजीवादी अमेरिका र कम्युनिस्ट रुसको विजयपछि अमेरिका र रुसको खिचातानीले विश्वमा शीतयुद्ध सुरु भयो। मतलब रुस र अमेरिका एउटाको पछि लाग्नै पर्ने अवस्था सिर्जना गर्न खोजे। त्यही बेला विश्वमा अन्य देशका नेताहरूले सन् 1955 अप्रिल 18 देखि 24 इन्डोनेसियाको वाङडुङमा र सन् 1961 सेप्टेम्बर 1 देखि 6 युगोस्लाभियाको बेलग्रेडमा ठूलो सम्मेलन गरेर रुस अमेरिका पुँजीवाद साम्यवाद कतै नलाग्ने, सबै देशहरूको आफ्नो अस्तित्व जोगाउने, असंलग्नता र सहअस्तित्वको मुद्दा अघि बढाउने भनी असंलग्न आन्दोलन सुरु गरे। यो असंलग्न आन्दोलनमा सुरुदेखि नै नेपालको भूमिका रहँदै आएको थियो। 100 वर्षसम्म पुँजीवादी बेलायतद्वारा शासित भएको हङकङ सन् 1997 जुन 30 मा कम्युनिस्ट चीनलाई फिर्ता गर्दा पुँजीवाद या साम्यवाद कुन पद्धति अनुसार फिर्ता गर्ने भनेर लामो कठिन बहस भयो। वास्तवमै पुँजीवादी हङकङ र साम्यवादी चीन एकीकरण एकदमै गाह्रो विषय थियो। तर तत्कालीन चीनका मध्यम मार्गीय नेता देङ सायोपिङले न पुँजीवाद न साम्यवाद बरु संघीय सहअस्तित्ववादको सूत्र प्रयोग गरेर नयाँ सूत्र निकाले। एक देश दुई नीति वा हङकङ चीनमा पनि एकीकरण हुने, तर हङकङ पुँजीवाद नै रहने, चीन साम्यवाद नै रहने। सोही नीति अनुसार हङकङ एकीकरण सहज भयो। सहअस्तित्वको सिद्धान्तले युद्ध हुनबाट जोगियो, लाखौंको ज्यान बाँच्यो। पुँजीवादका पिता भनेर चिनिने एडम स्मिथ सन् 1727 देखि 1790 बेलायतमै जन्मेका हुन्। उनको चर्चित पुस्तक the wealth of nation पुँजीवादको धर्मग्रन्थ जत्तिकै हो। त्यही बेलायत र अमेरिकाले विश्व उदार हुनुपर्छ, खुला हुनुपर्छ, जहीँ त्यहीँ जान पाउने मानवाधिकार हुनुपर्छ भनेर विश्वमा दर्शन छाँटे र त्यही विचारलाई मानेर युरोपका देशहरू मिलेर युरोपियन युनियन EU बनाए। तर EUमा रहँदा आफ्नो स्वतन्त्र र ऐतिहासिक अस्तित्वमा आँच आएको भनेर सन् 2016 जुन 23 मा बेलायतमा जन्म संग्रह गरी बेलायत EUबाट बाहिरिएको छ। यस घटनालाई ब्रेक्जिट भनिन्छ। EUबाट बेलायत निस्किनुलाई धेरैले आलोचना गरे पनि बेलायतको अस्तित्व बचाउन यो आवश्यक थियो भनेर त्यहाँका 51.90% जनताले निस्कने पक्षमा भोट गरे। आखिर कुरा त अस्तित्वकै आउँदो रहेछ नि। विश्व खुला हुनुपर्छ, फ्री मार्केट भनेर विश्वलाई विश्ववादको अर्थी दिने अमेरिकाको राष्ट्रपतिको चुनाव सन् 2016 नोभेम्बर 9मा फरक मतका डोनाल्ड ट्रम्पको विजयपछि दुनियाँ छक्क परे, किनकि ट्रम्पले अमेरिका अमेरिकनहरूको हो, अमेरिकाले विश्वमा भन्दा पनि अब अमेरिकामै बढी ध्यान दिन्छ। सन् 1990मा थाहा नपाई रुसमा साम्यवाद लडे झैं चीनको आर्थिक शक्तिको कारणले थाहा नपाई अमेरिका पनि सिद्धिन सक्छ। त्यसैले पहिले अमेरिकाको अस्तित्व बचाउने हो, फुर्सद भयो भने विश्वको बारेमा सोच्ने हो भनेर नयाँ अमेरिकनवादको वकालत गरे। त्यहाँको जनताले त्यही कुरा मन पराए र उनीलाई जिताए। नत्र अमेरिका आफूलाई विश्वको प्रहरी मान्थ्यो। अन्त्यमा ऊ पनि आफ्नै अस्तित्व पहिचान रक्षाको मुद्दामा नै फर्किनु पर्दो रहेछ नि। विश्वमा 260 वटा देशहरू छन्। सबै देशहरूको आफ्नै राष्ट्रिय झण्डा, सेना, सिमाना, राष्ट्रगान, सरकार, इतिहास, अर्थतन्त्र, राजनीति छ। यी देशहरूको सिमाना बचाउन अझ नयाँ हात हतियार विकास गर्नको लागि लागि परेका छन्। कम्तीमा पनि 1000 वर्षसम्म कुनै पनि दर्शनको कारणले यी देशका सिमानाहरू नामेट हुने छैनन्। यी देशहरू आफ्नो सीमा बचाउन हर हालतमा लागि परिरहेकै हुनेछन्। त्यसैले संसारमा अस्तित्वको मुद्दा नै प्रधान मुद्दा हो, अन्य वादहरू दोस्रो हुन्। त्यस्तै नेपालमा पनि 10+1 प्रान्तहरू आफ्नो अस्तित्व स्थापनाको लागि सङ्घर्षरत छन्। पहिले यी प्रान्तहरूको अस्तित्वलाई सव्यवस्थापन गरियोस्। पुँजीवाद र साम्यवादको नाराले 10+1 प्रान्तको अस्तित्वको लडाईँलाई छोप्ने प्रयास नगरियोस्, किनकि अब दुनियाँलाई थाहा भएको छ विश्वमा अस्तित्वको मुद्दा प्रथम हो, पुँजीवाद साम्यवादको मुद्दा दोस्रो मात्र हो। 5। नेपालको राजनीतिक दलहरूको आन्तरिक गृहनीति र सिंह नेपालको परराष्ट्र नीति असंलग्न र सहअस्तित्व बीच तालमेल मिल्छ त? दोस्रो विश्वयुद्धपछि पुँजीवादी अमेरिका र कम्युनिस्ट रुस बीचमा तानातान भएपछि नेपाल लगायत विश्वका 100 देशहरूले सन् 1955मा इन्डोनेसियाको बाङडुङ र सन् 1961मा युगोस्लाभियाको बेलग्रेडमा सम्मेलन गरेर अब उपरान्त पुँजीवाद र साम्यवाद कतैतिर पनि नलाग्ने, कतै पनि संलग्न नहुने, असंलग्न रहने र विश्वका सबै देशहरूको अस्तित्व बाँच्नुपर्छ भनेर सहअस्तित्वको मुद्दा अगाडि बढाउने निर्णय भयो। हो, त्यही दिनदेखि नेपालको आधिकारिक परराष्ट्र नीति असंलग्नता र सहअस्तित्व रहँदै आएको छ। देशको नीति चाहिँ पुँजीवाद साम्यवाद कतै पनि संलग्न नहुने, असंलग्न हुने, तर देशभित्र चाहिँ पुँजीवाद र साम्यवादको झण्डा बोकेर कुद्ने, अनि त्यस्तो कुदाइले कहिले गन्तव्यमा पुर्याउँछ? विश्वमा गएर चाहिँ हाम्रो देश नेपालको पनि अस्तित्व स्वीकारिदेऊ, सहअस्तित्व कायम गरौँ भनेर रोइ कराई गर्ने, अनि नेपालमा चाहिँ सत्तामा भएको जाति, भाषा, धर्म, सभ्यता भन्दा अरूहरूको अस्तित्व सुन्न नचाहने, 10+1 प्रान्तको अस्तित्व नामेट पार्न रातदिन लागि पर्ने। यसरी नेपालको विदेश नीति र गृहनीति पटक्कै मिलेको छैन। हाम्रो विदेश नीति र गृहनीति हेरेर संसार हाँसिरहेको छ। पुँजीवाद र साम्यवाद भन्दा भन्दै नेपाललाई चाहिने दर्शन विकास गरौं र हाम्रो विदेश नीति जस्तै नेपालमा पनि 10+1 प्रान्तको सहअस्तित्व स्वीकार गरौं, तब नेपाल पहिलेको भन्दा ठिक 50 गुणा शक्तिशाली हुनेछ 10 दिनभित्रमा। नेपाली राजनीतिको मुख्य कारोबार कार्यदिशा के हुनु पर्दथ्यो? उत्तरतिर कम्युनिस्ट दर्शन अँगालेको चिनिया सभ्यता र दक्षिणतिर लोकतान्त्रिक पुँजीवाद अँगालेको भारतीय सभ्यता, दुवै देश आफ्नो एक इन्च माटोको अस्तित्व पनि गुम्न नदिन अति सचेत र एटम बम सहित पूर्व तयारीको अवस्थामा छन्। यो भू राजनीतिक अवस्थामा हाम्रो नेपाल र हामी नेपाली छौं। यस अवस्थामा हामीले पुँजीवाद वा साम्यवाद स्थापना गर्न र गोर्खाली बाहेक सबै अस्तित्वहरूलाई नामेट गर्न आफ्नो शक्ति लगाउँदा देश बलियो हुन्छ कि पुँजीवाद र साम्यवाद भन्दा भिन्नै आर्थिक दर्शन विकास गरेर 10+1 प्रान्तहरूको सहअस्तित्व स्वीकारेर अघि बढ्दा देश बलियो हुन्छ, गम्भीर भएर सोचिनु पर्दछ। छिमेकीहरू आफ्नो अस्तित्वप्रति कति सचेत छन्, उनीहरूले आफ्नो अस्तित्व बचाउन के के तयारी गरिरहेका छन् भन्ने विषयलाई मनन गर्दै नेपाली राजनीतिको मुख्य काम नेपालको अस्तित्व बचाउने हुनुपर्दछ। देशको अस्तित्व बचाउने हो भने सह अस्तित्ववादी दर्शनको ज्ञान हुनुपर्दछ र 10+1 वटै प्रान्तहरूको अस्तित्वलाई स्वीकार्न सक्ने महान सोच हुनुपर्दछ। नत्र इँटा र खाम्बाहरू ध्वस्त गरेर कहिले पनि घर बनाउने कुरा कल्पना गर्न सकिँदैन। 10+1 प्रान्तलाई बाइपास गरेर नेपालको अस्तित्व दह्रो बनाउँछु भनेर सोच्नु गलत हुनेछ। 7. संघीय सहअस्तित्ववाद, संघीय सामुदायिक समाजवाद, संघीय इको इकोनोमी भनेको के हो? यो दर्शन नेपालको सन्दर्भमा किन अति उपयोगी हुनेछ? संघीय सहअस्तित्ववाद ऐतिहासिक समुदायहरूको अस्तित्वलाई स्वीकारेर संविधानमा नै उनीहरूको अस्तित्वलाई व्यवस्थित गर्ने राज्य संरचना निर्माण गरी अघि बढ्ने दर्शन नै संघीय सहअस्तित्ववाद हो। अस्तित्व मानव समुदायको सबैभन्दा प्रारम्भिक गुण भएकोले यो अस्तित्वहरूलाई सुरुमा नै व्यवस्थापन गरेर अघि बढ्न सकियो भने उक्त देशले प्रगति गर्दछ। अमेरिका, स्विजरल्याण्ड, जर्मनी, भारतहरूले सुरुमा नै संघीयता स्वीकारेर वा अस्तित्वहरू व्यवस्थापन गरेर त्यसपछिका सम्पूर्ण शक्ति, ज्ञान, विज्ञान र प्रविधिमा लगाएका छन्। संघीय सामुदायिक समाजवाद। संघीयता स्थापना भएर समाजवादतिर फड्को मारिरहेको बेला पनि निश्चित भूभागको लक्षित समुदायहरू कहिले पनि बाइपासमा पर्नु हुँदैन भन्ने हो। हरेक राजनीतिक आर्थिक क्रान्तिमा समुदायलाई केन्द्रबिन्दुमा राखिनु पर्दछ भनेको हो। गत स्थानीय निर्वाचनमा केही दलहरूको आन्तरिक जातीय समीकरणले गर्दा भिन्नै पार्टीको भए पनि एउटै जातिको मान्छे निर्वाचित भएका छन्। त्यो राम्रो संकेत होइन। जति तालमेल गरेर पनि उक्त ठाउँबाट राज्यले ल्याउन चाहेको समुदाय अनिवार्य पर्नुपर्छ। जुनसुकै पार्टीको होस् त्यो सरोकारको विषय रहेन। संघीय इको इकोनोमी। आर्थिक क्रान्ति वा विकास गर्दा वातावरणीय वा प्राकृतिक मैत्री हुनुपर्दछ। विश्वका विकसित देशहरूको उद्योगबाट निस्किएको कार्बन डाइअक्साइड ग्यासले पृथ्वीको तापक्रम बढिरहेको छ, जसले गर्दा हाम्रो हिमालका हिउँहरू पग्लन थालेका छन्। हामीसँग पेट्रोल र ठूला ठूला खनिज उद्योगहरू छैन। हामीले आशा गरेको नै नेपालको प्रकृति नै हो। अनि त्यो प्रकृति नै ध्वस्त भयो भने नेपालको अस्तित्व के हुन्छ? त्यसैले पुँजीवाद, साम्यवाद अर्थतन्त्र होइन, संघीय वातावरणीय इको इकोनोमी नेपालमा लागू गरिनु पर्दछ। दुईटा फरक विचार र सभ्यता भएको दुई छिमेकी देशको बीचमा नेपाल रहेकोले र सन् 1955 तिर नै पुँजीवाद साम्यवाद कतै पनि संलग्न नरहने निर्णय देशले गरिसकेको हुँदा पुँजीवाद र साम्यवाद भन्दा भिन्नै नेपालको सबै अस्तित्वलाई समेट्न सक्ने र देशको भौगोलिक रूपलाई आर्थिक शक्तिमा रूपान्तरण गर्न सक्ने नयाँ दर्शनलाई लागू गरियो भने नेपालले प्रगति गर्नेछ, स्वावलम्बी हुनेछ र उत्तर र दक्षिणको बीच ब्यालेन्स पोइन्टमा उभिनेछ, जसले सिंगो नेपालको अस्तित्व रक्षामा कोशी ढुङ्गाको काम गर्नेछ। 8. संघीयता भनेको के हो? पूर्ण संघात्मक व्यवस्थालाई नेपालमा लागू गर्न किन आवश्यक छ? संघीयताको सबैभन्दा सहज परिभाषा आफ्नो भूमि आफै शासन गर्ने र समग्र भूमि मिलेर शासन गर्ने सेल्फ एन्ड सेयर्ड रुल पद्धति हो। आफ्नो अस्तित्व पनि कायम रहने र समग्र देशको अस्तित्व पनि अझ मजबुत बनाउनको लागि विभिन्न अस्तित्व वा प्रान्तहरू सहअस्तित्व कायम गरेर बसौं भन्ने सम्झौताबाट नै संघीयताको विकास भएको हो। पूर्ण संघात्मक व्यवस्थामा संघ वा केन्द्रसँग रक्षा, परराष्ट्र र मुद्रा यी तीनवटा अधिकार मात्र हुन्छ। बाँकी सम्पूर्ण अधिकारहरू प्रान्त वा राज्यलाई नै हुन्छ। नेपालको उत्पत्ति नै संघीय रूपमा भएको छ। गोर्खालीहरू काठमाडौँ आइपुग्नु अघि नेपाल संघीय नै थियो। विक्रम सम्वत 1668 देखि 1830 सम्म लिम्बुवानले सेन मकवानलाई केन्द्र मान्दथ्यो। विक्रम सम्वत 1831 देखि विक्रम सम्वत 2021 सालसम्म लिम्बुवान काठमाडौँ अन्तर्गत स्वायत्त प्रान्त नै थियो। पूर्वमा लिम्बुवान अरुण तरेपछि किरात खम्बुवान, अलिक उत्तर हिमालतिर शेर्पा, अलिक पश्चिम वा उपत्यका वरिपरि तामाङसालिङ, उपत्यकामा नेवा, अलिक पश्चिम तमुवान, अझ पश्चिम मगरात, सुदूरपश्चिममा खसान, सुदूरपश्चिमको तराई भूभागमा थरुहट, बीच तराईमा मधेस र गैर भौगोलिक प्रान्त शिल्पी विशेष प्रान्त। यसरी उत्पत्ति कालदेखि नै आफ्नो ठाउँमा 10+1 प्रान्तको पूर्वाधार यति अकाट्य भएर रहेको छ कि पुँजीवाद साम्यवादको नाममा यो ऐतिहासिक बनावटलाई व्यवस्था गर्नु भनेको देशको लागि दुर्भाग्य हुनेछ। नेपाल र नेपालीको रगत रगतमा संघीयता छ। यो सत्यलाई कुनै बहानामा ढाकछोप गर्न नखोजौं। 9. नेपालमा संघीय साहित्य, संघीय ज्ञानलाई किन दबाउन खोजिन्छ? विश्वका संघीय देशहरू आजभन्दा कति वर्ष पहिलेदेखि नै संघीय राज्यको रूपमा सक्रिय छन्। हिजो आज पनि काठमाडौँको ठूला पुस्तक पसल र ठूला पुस्तकालयहरूमा गएर संघीयता सम्बन्धी पुस्तकहरू खोज्यो भने धेरै कम मात्रामा पाइन्छ वा पाइँदैन भन्दा पनि हुन्छ। यहाँ पुँजीवाद र साम्यवादका पुस्तकहरू पञ्चायतकालमा पनि छ्यापछ्याप्ती पाइन्थे, अहिले पनि पाइन्छ, तर संघीयता सम्बन्धी पुस्तकहरू नै पाइँदैन, संघीयता सम्बन्धी छलफल नै हुँदैन। नेपालका काङ्ग्रेसीहरूले महात्मा गान्धीसँग काम गरेका छन्। उनीहरूले गान्धीको कुरा गर्छन्, तर गान्धीहरूले भारत स्वतन्त्रतापछि भारतमा अपनाएका संघीयताबारे एक शब्द पनि बोल्दैनन्। कम्युनिस्टहरू लेनिनको गीत गाउँछन्। पञ्चायतकालमा कम्युनिस्ट कोटामा रुसमा पढ्न गए र लेनिनले आजभन्दा 100 वर्ष अघि सन् 1917मा 14वटा जातीय गणराज्यहरू सदस्य रहेको सोभियत संघ बनाएको कुरा एक शब्द पनि बोल्दैनन्। पहिले पहिले पहुँचवाला नेपालीहरू संघीय अमेरिका जान्थे, डलर कमाएर ल्याउँथे, तर आजभन्दा 231 वर्ष पहिले संघीय भएको अमेरिकाको संघीयताको बारेमा एक शब्द पनि बोल्दैनथे। संघीयता सम्बन्धी ज्ञानलाई नेपालका सत्ताधारी समुदायले यति साह्रो लुकाए कि 240 वर्ष अघि दमन गरिएको नेपाली प्रान्तहरू र आधुनिक संघीय राजनीति बीच कुनै सम्पर्क हुन नै सकेन। संघीय मञ्चले आफूले सक्दो संघीयता सम्बन्धी ज्ञान साहित्यलाई नेपालमा प्रचार प्रसार गर्ने प्रयास जारी राखेको छ। विश्वका संघीय देशहरू कहिलेदेखि संघीय राज्यको रूपमा सक्रिय रहेको इस्वी सन् विक्रम सम्वत र बुझ्न सजिलोको लागि आजभन्दा कति वर्ष पहिले भनेर उल्लेख गरिएको छ। विश्वका संघीय देशहरू। 1 अर्जेन्टिना सन् 1853 यानि कि विक्रम सम्वत 1909, 165 वर्ष अघि जम्मा 23 प्रान्त। 2 अस्ट्रेलिया सन् 1898 विक्रम सम्वत 1954, 120 वर्ष अघि जम्मा 6 गणराज्य। अस्ट्रिया सन् 1920 विक्रम सम्वत 1976, 98 वर्ष अघि 9 राज्य। बेल्जियम 4 सन् 1970 यानि कि विक्रम सम्वत 2026, 48 वर्ष अघि 3 क्षेत्र। बोस्निया हर्जगोभिना सन् 1994 विक्रम सम्वत 2050, 24 वर्ष अघि 2 सदस्य। 6 ब्राजिल सन् 1891 विक्रम सम्वत 1947, 127 वर्ष अघि 26 राज्य। 7 क्यानाडा सन् 1867 यानि कि विक्रम सम्वत 1923, 151 वर्ष अघि 10 प्रान्त। 8 कोमोरोस सन् 1992 यानि कि विक्रम सम्वत 2048, 26 वर्ष अघि 3 टापु। 9 इथोपिया सन् 1995 विक्रम सम्वत 2051, 23 वर्ष अघि 9 गणराज्य। 10 जर्मनी सन् 1949 विक्रम सम्वत 2005, 69 वर्ष अघि 16 राज्य ल्यान्डर। 11 भारत सन् 1950 विक्रम सम्वत 2006, 68 वर्ष अघि 29 राज्य। 12 मलेसिया सन् 1948 विक्रम सम्वत 2004, 70 वर्ष अघि 13 राज्य। 13 मेक्सिको सन् 1917 विक्रम सम्वत 1973, 101 वर्ष अघि 31 राज्य। 14 माइक्रोनेसिया सन् 1986 विक्रम सम्वत 2042, 32 वर्ष अघि 4 राज्य। 15 नाइजेरिया सन् 1963 विक्रम सम्वत 2019, 55 वर्ष अघि 35 राज्य। 16 पाकिस्तान सन् 1956 विक्रम सम्वत 2012, 62 वर्ष अघि 4 प्रान्त। 7 सेन्ट किट्स एन्ड नेभिस सन् 1983 विक्रम सम्वत 2039, 35 वर्ष अघि 2 टापु। 19 सर्बिया एन्ड मोन्टेनेग्रो सन् 1992 विक्रम सम्वत 2048, 26 वर्ष अघि 2 गणराज्य। 20 दक्षिण अफ्रिका सन् 1996 यानि कि विक्रम सम्वत 2052, 22 वर्ष अघि 9 प्रान्त। 21 स्पेन सन् 1978 विक्रम सम्वत 2034, 40 वर्ष अघि 23 स्वायत्त क्षेत्र। 23 संयुक्त अरब एमिरेट्स सन् 1996 विक्रम सम्वत 2052, 22 वर्ष अघि 7 एमिरेट्स। स्विजरल्यान्ड सन् 1848 विक्रम सम्वत 1904, 170 वर्ष अघि 26 क्यान्टोन। 24 अमेरिका सन् 1787 यानि कि विक्रम सम्वत 1843, 231 वर्ष अघि 50 राज्य। 25 भेनेजुएला सन् 1811 विक्रम सम्वत 1867, 207 वर्ष अघि 23 गणराज्य। 10 आदिवासी महिला शिल्पी दलित मधेसीहरूमाथि काठमाडौँ केन्द्रित एकात्मक राज्यले गरेको बर्बर दमनको लागि नेपाली राज्यले विश्वले देख्ने गरी माफी माग्नुपर्छ। एकीकरण भनिएको एकात्मकरणको बेला नेवा, तामाङ, खम्बुहरूमाथि गोर्खालीहरूले अत्यन्त बर्बर दमन गरेका छन्, हजारौंको विभत्स हत्या गरेका छन्। आदिवासीहरूले आफ्नो मातृभाषा बोलेको पढेको न्युमा जेल जानु परेको छ।
आदिवासीहरूको जनसंख्या सिद्ध्याउनलाई गोर्खा भर्ती खोलियो। यसरी नै महिलाहरूलाई सती जान बाध्य पारियो। घरभित्रको चुलो चौकामा सीमित राखियो। शिल्पी दलित माथिको जाति विभेद, छुवाछुत र अपमानको वर्णन नै गर्न सकिँदैन र मधेसी माथिको क्षेत्रीय उत्पीडन अकल्पनीय छ। यसरी नै संघीयताको आन्दोलनमा उत्रेका लिम्बुवान, मधेस, थरुहटका जनताहरूमाथि बर्बर तरिकाले गोली प्रहार गरी हत्या गरिएको छ। यी सबै बर्बर दमनको लागि नेपाली राज्यले सम्बन्धित समुदायसँग माफी माग्नु पर्दछ। विश्वका राज्यहरूले आफूले गल्ती गरेको समुदाय व्यक्तिसँग माफी मागेका छन्। अस्ट्रेलियाका प्रधानमन्त्री केभिन रडले सन् 2008 फेब्रुअरी 13 मा अस्ट्रेलियाका आदिवासी प्रतिनिधिहरूलाई संसदमा बोलाएर राज्यले त्यहाँका आदिवासीमाथि गरेको बर्बर दमनको लागि संसारले सुन्ने गरी माफी मागेका छन्। अस्ट्रेलियामा सन् 1998 देखि मे 26 तारिकलाई आदिवासीहरूसँग माफी मागेर सरी डे सरकारले नै मनाउँदै आएको छ। जापानका प्रधानमन्त्री सिन्जे आवेले दोस्रो विश्वयुद्धताका जापानी सेनाले गरेको अत्याचारप्रति सन् 2015 अगस्त 10 मा चीन र कोरियासँग माफी मागेका छन्। भ्याटिकन सिटीका क्रिस्चियन धर्मगुरु पोप जोन पल द्वितीयले सन् 1992 अक्टोबर 30 को दिन एक सार्वजनिक कार्यक्रममा 350 वर्ष अघि चर्चले कुरै नबुझी दण्ड दिएका वैज्ञानिक ग्यालिलियो ग्यालिलीको आत्मासँग संसारले सुन्न गरी माफी मागेका छन्। 11। आदिवासीहरूको हकहित संरक्षणको लागि आईएलओ 169 169 लागू गरिनु पर्दछ। संयुक्त राष्ट्र संघको महत्वपूर्ण एकाइको रूपमा रहेको अन्तर्राष्ट्रिय श्रम संगठन आईएलओ ले सुरुदेखि नै शोषण र दमनमा परेका समुदायको पक्षमा कार्य गर्दै आएको छ। यसै क्रममा यस आईएलओले सन् 1957मा आदिवासी सम्बन्धी पहिलो सन्धि ल्यायो, जसलाई सन्धि नम्बर 107 भनिन्थ्यो। तर पछि त्यही सन्धिलाई आदिवासीहरूको हक हितको लागि थप सुधारेर सन् 1989मा ल्याइयो। यो सन्धिलाई 169 नम्बरको रूपमा चिनियो। आज आदिवासी सम्बन्धी राष्ट्रसंघीय सन्धि आईएलओ 169 चर्चामा छ। आईएलओ 169 ले मुख्यतः जल, जमिन, जंगल के हुँदैछ, राज्यले के गर्न आँटेको छ, कस्तो कस्तो विकासका योजनाहरू लागू गर्न खोजेको छ, उक्त विकासको प्लानले त्यहाँको प्राकृतिक वातावरणमा कस्तो असर पार्छ भनेर जान्ने बुझ्ने, सहमति लिने दिने पहिलो हक उक्त सम्बन्धित क्षेत्रको आदिवासीहरूको हो भन्छ। जस्तो धनकुटाको सिजुवामा चिनी कारखाना स्थापना गर्ने भनेर तत्कालीन सीडीओ मन्त्रीले स्थानीय सबैको हस्ताक्षर लिएर अन्तिममा घातक सिमेन्ट कारखाना पो स्थापना गरे र अन्त्यमा सिमेन्टको धुलोले त्यस क्षेत्रको जनताको वार्षिक 50 करोडको तरकारी अन्तर्राष्ट्रिय बजारमा सप्लाई गर्दै आएकोमा उक्त तरकारी खेती स्वाहा भयो। बस्ती बीचमा उक्त सिमेन्ट कारखाना पहिलो हेरामा नै 100% अन्यायपूर्ण छ, तर जनताले झुक्किएर सही गरेका छन्। आईएलओ 169 लागू भएको भए त्यस्तो अन्याय हुँदैनथ्यो। अहिलेसम्म विश्वका 20वटा देशहरू Argentina, Bolivia, Brazil, Colombia, Costa Rica, Chile, Dominica, Ecuador, Fiji, Guatemala, Honduras, Mexico, Nepal, Paraguay, Peru, Venezuela, Netherland, Norway, Denmark र स्पेनले यो आईएलओ 169 लाई अनुमोदन गरिसकेका छन्। नेपालको पुनः स्थापित संसदले 2064 भदौ 28 गते यस सन्धिलाई अनुमोदन गरिसकेको छ। अब देशभरका आदिवासीहरू एकजुट भएर सशक्त आन्दोलन मार्फत यो सन्धिलाई कार्यान्वयन गरिनु पर्दछ। 12। आदिवासीहरूसँग भएको पूर्व सहमतिहरू लागू गरियोस्। अहिलेको एकात्मक नेपाल राज्य यहाँका आदिवासीहरूको आदि राज्यहरूलाई हडपेर, खोसेर, छलछाम गरेर कतिपय स्थानमा सम्झौता गरेर निर्माण गरिएको हो। जस्तो गोर्खालीहरू र काङसोरेले नेतृत्व गरेको लिम्बुवानी फौज बीचमा लामो लडाई पश्चात विक्रम सम्वत 1831 साउन 22 गते लिम्बुवानलाई स्वायत्त प्रान्तको पूर्ण दर्जा र अधिकार दिने शर्तमा लिम्बुवान नेपालमा सहभागी हुने सहमति भएको हो। उक्त सहमति विक्रम सम्वत 1831 देखि विक्रम सम्वत 2021 सालसम्म वा 190 वर्षसम्म लागू भएको पनि हो। तर अहिले उक्त सन्धिलाई व्यवस्था गरिएको छ। यसरी अहिलेको एकात्मक राज्य निर्माण क्रममा आदिवासीहरूसँग गरेका सन्धिहरू पूर्ण रूपमा कार्यान्वयन हुनुपर्छ। त्यही सन्धिहरू नै नेपाल निर्माणका जगहरू हुन्, नेपाल निर्माणका इँटाहरू नै हुन्। राज्य निर्माणका जगहरूलाई नै व्यवस्था गर्ने हो भने त्यो कसैको लागि राम्रो हुँदैन। 13। शिल्पी दलितहरूको लागि आशीर्वाद समावेशी होइन। 10+1 प्रान्त अन्तर्गत +1 प्रान्त नै चाहिन्छ। शिल्पी दलित मुक्ति आन्दोलनको सोचाइमा धेरै ठूलो परिवर्तन आउनु जरुरी छ, नत्र शिल्पीहरू धेरै प्रयासपछि मन्दिर छिर्न पाउँछन्। मन्दिर छिरिसकेपछि पनि एउटा समुदायलाई उनीहरूलाई शिल्पी दलित नै देख्छ। शिल्पीहरूले अन्तर्जातीय विवाह गर्छन् वा अर्को धर्ममा प्रवेश गर्छन् वा शिल्पी कोटाबाट गाउँ नगरपालिकाको उपमेयर हुन्छन् वा छुवाछुत नमान्ने भन्ने कम्युनिस्ट पार्टीमा लाग्छन्, तर फेरि पनि उनीहरू शिल्पी नै भइरहेका हुन्छन्। यो हाम्रो समाजको तितो यथार्थ हो। मुक्तिको अनेक उपायहरूको बावजुद पनि शिल्पीहरू फेरि पनि शिल्पी नै रहनुको मुख्य कारण नेपाल र छिमेकी देशको सत्तामा पकड जमाएको समुदायले मान्ने धार्मिक पुस्तकका शिल्पीहरू शूद्र हुन् र ईश्वरको खुट्टाबाट जन्मेका हुन् भनेर लेख्नु नै हो। अब उक्त धार्मिक पुस्तक त्यति सजिलै परिवर्तन होला जस्तो लाग्दैन। त्यसैले शिल्पी मुक्ति आन्दोलनले अहिलेसम्म सोचेको बाटोभन्दा फरक तरिकाले सोच्नु पर्दछ भन्ने संघीय मञ्चको आग्रह हो। आखिरी जसो गर्दा पनि शिल्पी नै रहनु पर्ने हो भने अब शिल्पीहरूले पनि प्रान्त माग्नुपर्छ। शिल्पी प्रान्त अन्तर्गत शिक्षित, प्रगतिशील, सुन्दर, सक्षम, सम्पूर्ण शिल्पी समाज निर्माण गर्ने महान दिशामा लाग्नुपर्छ। +1 शिल्पी प्रान्त गैर भौगोलिक नन टेरिटोरियल हुनेछ। सिंगो नेपाललाई एउटा निर्वाचन क्षेत्र मानेर शिल्पीहरूले शिल्पी सांसदको लागि भोट हाल्नेछन् र उक्त शिल्पी सांसद सभाले शिल्पी मुख्यमन्त्री र अन्य मन्त्रीहरू चयन गर्नेछन्। यो गैर भौगोलिक प्रान्त हाम्रो लागि नयाँ विचार होला, तर न्युजिल्यान्ड, क्यानाडा, नर्वेमा सफलताका साथ लागू भइरहेको छ। न्युजिल्यान्डका माउरी आदिवासीहरू देशभर फैलिएका छन्। सन् 1857-58मा उनीहरूको जनसंख्या 49% थियो, तर अहिले घटेर 13%मा झरेको छ। सन् 1967 देखि नै संसदको निर्वाचनमा माउरी जातिहरूको लागि गौर भौगोलिक प्रान्तको सिद्धान्त अनुसार देशभरि माउरी निर्वाचन क्षेत्रहरू तय गरिन्छ। यसरी नै क्यानाडा पनि सन् 1992 पछि 2% को जनसंख्या रहेको त्यहाँको आदिवासीको लागि गैर भौगोलिक प्रान्तको व्यवस्था गरिएको छ र नर्वेमा रहेका 1% भन्दा कम जनसंख्या भएका सामी आदिवासीहरूको लागि सन् 1989 देखि गैर भौगोलिक प्रान्तको व्यवस्था गरिएको छ। 14। अल्पमतको विरुद्धमा बहुमतको अभियान, चुनाव प्रणालीमा व्यापक परिवर्तनको लागि आन्दोलन। दुईटा संविधान सभाको चुनाव मिश्रित समानुपातिक आधारमा र अहिले हुन लागेको संघीय र प्रान्तीय चुनाव पनि मिश्रित समानुपातिक आधारमा अनि त्यही संविधान अनुसार भएको स्थानीय चुनाव चाहिँ एकात्मक आधारमा। यी तीन दलको सोचाइ र षड्यन्त्र डरलाग्दो छ, तर यिनीहरूको यो हरकतले देशलाई सही ठाउँमा चाहिँ पुर्याउँदैन। स्थानीय तहको कुनै गाउँ वा नगरपालिकाको मत परिणाम यस्तो छ। पार्टी ए 10,000, बी 9,000, सी 7,000, डी 5,000, ई 2,000, एफ 1,000। यहाँ एलाई विजयी घोषणा गरियो, तर हार्यो भनिएकाहरूको भोट जोड्दा बी को 9,000, सी को 7,000, डी को 5,000, ई को 2,000, एफ को 1,000, जम्मा 24,000 हुन्छ। यसरी अल्पमत कुर्सीमा बहुमत सडकमा अनि कसरी विकासले गति लिन्छ? बहुमतले विरोध गरिहाल्छ नि। यस्तो हुनु पर्दथ्यो। ए 10 सदस्य, बी 9 सदस्य, सी 7 सदस्य, डी 5 सदस्य, ई 2 सदस्य र एफ 1 सदस्य गरी जम्मा 34 सदस्य। यो 34 सदस्य बीच पुनः भोटिङ भएर अध्यक्ष उपाध्यक्ष छानिनु पर्दछ। यसो हुँदा कम्तीमा 1000 ल्याउनेले एक सिट मात्र भए पनि प्राप्त गरेर गाउँ र नगरपालिकाको वृहत सभामा सहभागिता हुने मौका त पायो। 2074 भदौ 5 गते संसदमा संविधान संशोधनको लागि मतदान हुँदा संशोधन हुनुपर्छ भन्ने पक्षमा 347 र विपक्षमा 203 मत आयो। संशोधन हुनु हुँदैन भन्ने सांसद भन्दा 131 जना भन्दा बढी सांसदहरूले हुनुपर्छ भनेर भोटिङ गरे। 131 जना बढी हुनु भनेको त सानो कुरा होइन नि। तर पनि अल्पमत 206ले नै संशोधन प्रक्रिया रोकेरै छाड्यो। यसरी स्थानीय निकाय पनि अल्पमतको रजाई, संविधान संशोधनमा पनि अल्पमतले रोकिदिने अनि बहुमत जनता चाहिँ रमितारेर बस्नुपर्ने। यस बारेमा गम्भीर बहस हुनु जरुरी छ। सबै तहको निर्वाचनहरू पूर्ण समानुपातिक प्रणालीद्वारा सम्पन्न गराइनु पर्दछ। एउटाले जित्ने र बाँकी सबै उम्मेद्वारहरू सुकुम्बासी हुने अति खर्चालु, अव्यवहारिक र बहुमत विरोधी भ्रामक निर्वाचन प्रणाली तुरन्त खारेज गरिनु पर्दछ। रोजगारीका सिलसिलामा प्रवासमा गएका नेपालीहरूले प्रवासबाटै भोट हाल्ने व्यवस्था तुरन्त गरिनु पर्दछ।
विदेश स्थित नेपाली राजदूतावासमा एकजना कर्मचारी राखेर वर्षैभरि फोटोसहितको मतदाता नामावली भर्ने खिच्ने व्यवस्था गरिनु पर्दछ। देशमा रेमिटेन्स बिताउन रगत, पसिना, यौवन बलिदान गरेका प्रवासी नेपालीहरूमाथि नेपाली राज्यले त्यो उदारता प्रदर्शन गर्नै पर्छ, नत्र यो राज्य मुटु भावना नभएका निर्दयीहरूको शासन गरेको आत्मविहीन राज्य हुनेछ। 15। कुन दार्शनिकवादले देश विकास हुँदो रहेछ त? कतिपयले भन्छन् पुँजीवादले देश विकास हुन्छ, कतिपयले भन्छन् कम्युनिस्ट साम्यवादले देश विकास हुन्छ। यी दुईटा वादहरू मात्र देखाएर हामीलाई त्यही अल्मलाएर उनीहरूको मानसिक दास बनाउने प्रयास गरिरहेका छन्। तर विश्वलाई हेर्दा पुँजीवादी अमेरिका, पुँजीवादी जापान, जर्मन पनि विकास भएको देखिन्छ र साम्यवादी रुस, चीन पनि विकास भएको देखिन्छ। यसबाट विकास गर्ने तत्त्व भनेको पुँजीवाद र साम्यवाद भन्दा छुट्टै रहेछ भनेर बुझ्नु पर्दछ। माओपछि चीनको सत्तामा उक्लिएका नेता देङ सियाओपिङले एउटा चर्चित वाक्य भने, बिरालो कालो होस् वा सेतो रङले फरक पार्दैन, मुख्य कुरा मुसा पक्रिनु हो। यो बिरालोको सिद्धान्त क्याट थ्योरीले नै चीनको आजको विकासको मूल सूत्र बन्यो। पुँजीवाद साम्यवाद बनेर रङमा नअल्मलिने होइन, मुख्य कुरा उक्त देशको जनताहरूको मनमा राष्ट्रवाद, देशभक्तिवाद छ कि छैन त्यो महत्वपूर्ण कुरा हो र विकास गर्ने मुख्य तत्व देशभक्तिवाद नै हो। यदि हामी नेपालीहरूमा देशभक्तिवाद छ भने संघीय इकोनोमी वा वातावरणीय अर्थतन्त्रले सबैभन्दा द्रुततर गतिमा नेपालको विकास गर्नेछ। सबै नेपालीमा देशभक्तिवाद तब आउँछ यदि राज्यले उनीहरूको 10+1 प्रान्तको अस्तित्वलाई स्वीकार्ने हो भने। आफैलाई नस्वीकारेको देशमा देशभक्तिवाद कसरी आउँछ त? त्यसैले आर्थिक विकासको मूल चाबी नै सबै समुदायको अस्तित्वलाई स्वीकार्नुमा रहेको छ। 16। मातृभाषा शिक्षा पहिचानजन्य नामहरूमा जोड दिनुको पछाडि मुख्य कारणहरू के के छन् त? मातृभाषाहरू अमूल्य सम्पत्तिहरू हुन्, नेपालको लागि मात्र होइन विश्वको लागि पनि। किनकि गुरुङ बनाउन जन्माउन सकिन्छ, तर गुरुङले बोल्ने मातृभाषा एकपल्ट मरेपछि बनाउन सकिँदैन। गुरुङ र गुरुङ विवाह गरेपछि अर्को गुरुङ जन्मन्छ, तर 12 महिनाभित्रमा गुरुङ मातृभाषा बनाउन सकिँदैन। हाम्रा मातृभाषाहरू निर्माण हुन कम्तीमा पनि 4000 देखि 5000 वर्ष लागेको थियो। अहिले एउटा खम्बु लिम्बुले देश परिस्थिति अनुसार विभिन्न पोसाक लगाउन सक्छ, विभिन्न धर्म विचार मान्न सक्छ, तर जुनसुकै पोसाक लगाए पनि, जुनसुकै धर्म विचार माने पनि उसको मुखबाट निस्कने मातृभाषा त उस्तै हुन्छ। उमेर, पोसाक, शैक्षिक योग्यता, आर्थिक वैचारिक अनुसरणले पनि कुनै परिवर्तन नहुने अकाट्य आदरणीय मातृभाषा हो। त्यसैले हामीले मातृभाषालाई विश्वविद्यालयसम्म शिक्षाको माध्यम बनाउन जोड गरेका हौं। कुनै पनि ठाउँको नामहरू ऐतिहासिक नामहरू नै हुनुपर्छ, किनकि त्यो ऐतिहासिकतामा शक्ति हुन्छ। शक्ति भनेकै तर्क बलियो हुनु हो। जसको तर्क बलियो छ उनै शक्तिशाली हुने हो। उदाहरणको लागि ताप्लेजुङको ढुङ्गे साँगुलाई 2018 सालसम्म भन्दा अघि लिम्बू भाषामा लुङ तरङ भनिन्थ्यो। मानौ भोलि कुनै देशसँग हाम्रो विवाद भयो, ढुङ्गे साँगु कसको हो भनेर दाबी गरागर हुन्छ अनि ढुङ्गे साँगुको शाब्दिक अर्थ र भाषागत अर्थ खोज्दै जाँदा त्यो 2018 सालको सेरोफेरोमा गएर टुङ्गिन्छ। तर लुङ तरङको इतिहास खोज्दा त 7-8 हजार वर्ष पुरानो हुन्छ अनि यो लिम्बुवानको वा नेपालको हो भन्ने तर्क बलियो हुन्छ र हाम्रो जित हुन्छ। यसरी ऐतिहासिक वा पहिचानजन्य नामहरूले देशको भूमिहरूलाई दह्रो गरी पक्रेको हुन्छ। त्यसैले राष्ट्र र राष्ट्रियता मजबुत हुन्छ। त्यसैले अपभ्रंश गरिएका नामहरूलाई ऐतिहासिक नामले पुनः नामाकरण गरौं भनिएको हो। 17। संघीयतामा क्षेत्र पार्टीहरूको भूमिका अति महत्वपूर्ण हुन्छ। प्राप्तिको हिसाबले संघीयताको प्रकृति दुई प्रकारको हुन्छ। एक, माग्नुभन्दा पहिले नेताहरूको सुझबुझले निर्माण गरिएको संघीयता, अमेरिका, स्विजरल्यान्ड यसमा पर्दछन्। दोस्रो, जनताले खोसेर लडेर लिएको संघीयता, नेपाल यसमा पर्दछ। यस खोज्ने लड्ने प्रकारको संघीयतामा क्षेत्र पार्टीहरूको भूमिका महत्वपूर्ण हुन्छ। पुँजीवाद र साम्यवादको सपना बेचेर नेपालको समुदायहरूको अस्तित्व र पहिचान ध्वस्त बनाउन लागेका कथित केन्द्रीय दलहरूलाई राजनैतिक पाठ सिकाउने हैसियत यहाँका क्षेत्र पार्टीहरूसँग हुन्छ। त्यसमा पनि निर्वाचन आयोगले प्रान्तको थ्रेसोल्ड 1.5% तोकिदिएपछि प्रान्तहरूमा अब स्वत प्रान्तीय र क्षेत्रीय पार्टीहरूको उदय हुनेछ। क्षेत्रीय पार्टीहरूले आफ्नो क्षेत्रीय मुद्दाहरूलाई दह्रो गरी उठाउनेछन्। त्यसैले क्षेत्रीय पार्टीहरूको पहुँच आगामी दिनमा बढेर जानेछ। अब चाँडै नेपालमा क्षेत्रीय शक्तिहरू उदाउनेछ र त्यसले अहिलेका केन्द्रीय दलहरूको अस्तित्व समाप्त पार्ने थाहा पाएर नै केही दलहरू सिद्धान्त मिल्नु र नमिल्नु केवल चुनाव जित्नको लागि मिल्ने एकीकरण हुने कोसिस गरिरहेका छन्। भारतका केही क्षेत्र पार्टीहरू: 1. झारखण्ड मुक्ति मोर्चा, 2. तेलंगाना राष्ट्र समिति, 3. DMK Dravid Munnetra Kazhagam, 4. Akali Dal Punjab, 5. Assam Gana Parishad, 6. The Telugu Desam Andhra Pradesh, 7. Samajwadi Party UP, 8. Sikkim Democratic Party, 9. Gorkha Janmukti Party Darjeeling, 10. Trinamool Congress Paschim Bengal, 11. Janata Dal Samyukta Bihar. बेलायतका क्षेत्रीय दल: Scottish National Party Scotland, Sinn Fein Ireland, Plaid Cymru Wales, Alliance Party of Ireland. क्यानाडाको क्षेत्रीय पार्टी ब्लक क्युबेकियन क्युबेक क्यानाडाको शक्तिशाली प्रान्त। स्पेनको क्षेत्र पार्टी स्पेनको क्याटालोनिया र वाक्स प्रान्तमा शक्तिशाली क्षेत्र पार्टीहरू छन्। लगायत Belgium, Finland, Germany, Iraq, Italy, Sweden, New Zealand, Sri Lanka, Switzerland, America, Hong Kong, चीन आदि देशहरूमा क्षेत्रीय पार्टीहरू क्रियाशील छन्। केही दल भनिएका केन्द्रीय दल भनिएका केन्द्रीय नेताहरू पनि चुनाव लड्न गाउँ क्षेत्रमा नै आउने गर्छन्। त्यसैले हामी संघीयवादीहरूको आफ्नो प्रान्तमा बलियो पकड जमाउने पार्टी संरचना बनाउनु पर्दछ। 18। अहिलेको 7 प्रान्त 10+1 प्रान्त पुग्नको लागि आदर्श शिविर हुनेछ। संघीय मञ्चले देशको माटो, इतिहास र नेपाली जनताले चाहेको 10+1 प्रान्त नै हो। तर सहअस्तित्व विरोधी कथित केन्द्रीय दलहरूले पहिचान विरोधी 7 प्रान्त ल्याएर यसैमा देशलाई अड्काइराख्ने काम मात्र गरेका छन्। तर संघीय मञ्च र नेपाली जनता अगाडि बढ्नेछ। 7 प्रान्त अन्तर्गतको चुनावमा सहभागी हुनुको अर्थ यो 7 प्रान्तलाई हामीले स्वीकारेको होइन। हामी शक्ति सञ्चय गर्दै 10+1 प्रान्त प्राप्तिको आन्दोलनलाई निरन्तर अघि बढाइरहनेछौँ। 7 प्रान्तको राजधानीहरूमा हामीले शान्तिपूर्ण आन्दोलन, नारा जुलुस, धरना दिनको लागि हाम्रो पहुँच पुग्छ। यी प्रान्तीय राजधानीहरूमा भुटेको मकै खाएर पनि महिना दिन धरना दिन सकिन्छ, तर हिजो काठमाडौँमा गएर धरना दिन, शान्तिपूर्ण आन्दोलन गर्न हाम्रो पहुँच पुग्दैन थियो। प्रान्तमा पनि सभामुख मन्त्रीमण्डल हुने भएकोले हाम्रो आन्दोलनलाई सम्बोधन गर्नै पर्छ। हिजोको दिनहरूमा सिडिओहरूले काठमाडौँको गृह मन्त्रालय वा सरकारलाई देखाउँदै उम्किए जस्तो अब हुँदैन, किनकि माथि सिंहदरबार नै अब तल प्रान्तमा झरिसकेको हुन्छ। त्यसैले हामी 10+1 प्रान्तसम्म पुगी छोड्ने दृढ अठोट बोकेका आन्दोलनकारीहरूलाई 7 प्रान्त आदर्श शिविर हुनेछ। उक्त आदर्श शिविरमा हामी शक्ति सञ्चय गरेर आफ्नो अन्तिम लक्ष्यतिर मार्चपास गर्नेछौँ। 19। शान्तिपूर्ण र सशक्त आन्दोलन निरन्तर रहने र 10+1 प्रान्तमै 20,000का दरले संघीय भोलिन्टियर्स निर्माण गरिनेछ। मञ्चले आह्वान गर्ने हरेक आन्दोलनहरू राष्ट्रिय एकता र राष्ट्रिय अखण्डतालाई कायम राख्दै शान्तिपूर्ण र सशक्त तरिकाले नै अघि बढाइनेछ। 6 महिनाभित्रमा 10+1 प्रान्तमा नै प्रति प्रान्तहरूमा 5वटा वृहत संघीय राजनैतिक प्रशिक्षणहरू आयोजना गरिनेछ। 10+1 प्रान्तमा नै मञ्चको सांगठनिक संरचनालाई सशक्त बनाइनेछ। 1.5 वर्षभित्रमा 10+1 प्रान्तमा नै प्रति प्रान्त 20,000का दरले संघीय भोलिन्टियर्स प्रान्तमा आफ्नै नाम राखिनेछ हरू निर्माण गरिनेछ र 10+1 प्रान्त प्राप्तिको निर्णायक आन्दोलन अघि बढाइनेछ। 20। पुँजीवादी र साम्यवादी अर्थतन्त्र अनुसार विश्वका देशहरूमा निर्माण भएको उद्योगहरूबाट निस्कने कार्बन डाइअक्साइड CO2 ग्यासको कारणले पृथ्वीको वायुमण्डल तातिएर हावापानी परिवर्तन क्लाइमेट चेन्ज भई हिमतालहरू पग्लने, अति वर्षा, सुक्खा मरुभूमि हुने डरलाग्दा वातावरणीय असरहरू देखिरहेका छौं। हावापानी परिवर्तन नेपालको लागि कति डरलाग्दो छ र नेपालको तत्काल पुँजीवादी र साम्यवादी अर्थतन्त्रलाई त्यागेर संघीय इको इकोनोमी वा वातावरणीय अर्थतन्त्र लागू गर्न किन जरुरी छ? हावापानी परिवर्तन क्लाइमेट चेन्जको मुख्य कारण ग्रीन हाउस इफेक्ट वा हरित घर असर नै हो। वायुमण्डलमा रहेका ग्रीन हाउस ग्यासहरू methane, ozone, nitrous oxide, hydrocarbon, carbon dioxide हुन्। तर ती मध्ये पनि अत्याधिक पाइने कार्बन डाइअक्साइड CO2 नै ग्यास नै हो। सूर्यको किरणलाई वायुमण्डलले परावर्तन गर्छ वा सूर्यतिरै फर्काउँछ, तर केही किरणहरूले वायुमण्डल पार गरेर पृथ्वीको सतहमा पुग्छ र सतह तताउँछ। तातिएको पृथ्वीको सतहले उक्त तापलाई इन्फ्रारेड किरणको रूपमा छोड्छ। उक्त इन्फ्रारेडहरू वायुमण्डलमा पार गरेर बाहिर जान्छ। केही इन्फ्रारेडहरू वायुमण्डलमा रहेका ग्रीन हाउस ग्यास CO2 ले फेरि सोस्छ र फेरि फ्याँक्छ। यसरी हिउँद वा राति पनि पृथ्वी सन्तुलित गरी तातिरहन्छ। यसरी CO2 gas ठिक भयो भने पृथ्वीको तापक्रम सन्तुलित बनाउँछ, तर उक्त ग्यास बढी भयो भने बढी ताप सोस्छ र फ्याँक्छ अनि पृथ्वी बढी तातिन्छ। त्यसपछि हावा पनि परिवर्तन, क्लाइमेट चेन्ज हुन्छ। सन् 1750 देखि सुरु भएको औद्योगिक क्रान्तिपछि उद्योगहरूबाट निस्कने धुवाँ कार्बन डाइअक्साइडको मात्रा, धुवाँले कार्बन डाइअक्साइडको मात्रा बढ्यो। औद्योगिक क्रान्ति हुनुअघि वायुमण्डलमा CO2 को मात्रा 260 पार्ट्स पर मिलियन ppm थियो। सन् 1960 मा 313 ppm भयो र अहिले 400 ppm भएको छ। CO2 को मात्रालाई 350 ppm मा झार्नु पर्दछ। सन् 2011 को तथ्याङ्क अनुसार चीनले 27%, अमेरिका 17%, रसिया 5%, इन्डिया 5%, जापान 4% र जर्मनीले 2% CO2 gas फैलाउँछ। सन् 1997 डिसेम्बर 11 मा जापानको क्योटोमा विश्वका देशहरूको सम्मेलन भयो। सबैले CO2 को फैलावटलाई 5% ले रोक्ने सन्धि भयो, तर कसैले लागू गरेका छैनन्। यसरी पुँजीवादी र साम्यवादी राष्ट्रहरूले पैसा कमाउन खोलेको उद्योगबाट निस्केको CO2 ग्यासको कारणले पृथ्वी तातियो, हिमालहरू पग्लन थाले। कहिले सुक्खाले ज्यान जान्छ, कहिले सोच्दै नसोचेको खोला पहिरो बाढीले ज्यान जान्छ। प्राकृतिक कुवा इनार सिमसारहरू सुक्ने क्रम तीव्र छ। नेपालको प्रकृति भूमि मर्दैछ। हरियो वन नेपालको धन अब कथा आउन आँटिसकेको छ। प्राकृतिक स्रोत साधनलाई सदुपयोग गरेर नेपाली अर्थतन्त्र, नेपाली जीवन सभ्यतालाई बचाउन सकिन्छ कि भन्ने हाम्रो अन्तिम आशा पनि हावापानी परिवर्तन, पृथ्वीको तापक्रम बढ्ने कारणले अन्त्य हुन आँटेको छ। यस्तो अवस्थामा हामीले कठोर निर्णय गरेर पुँजीवादी र साम्यवादी अर्थतन्त्रको धङधङ्गी त्याग्नै पर्छ। भोलिको पुस्ताको लागि हाम्रो हिमाल, हाम्रो नदी, हाम्रो ऊर्जाशील जमिन बचाउने हो भने संघीय इको इकोनोमी वा वातावरणीय अर्थतन्त्रमा प्रवेश गर्नै पर्छ। सबै नेपालीहरू गम्भीर हुनुपर्छ, जबकि हामीसँग अन्य देशहरू जस्तो पेट्रोल, कोइला, फलाम, सुन, खानी छैन। हामीसँग भएको नै जल, जंगल र जमिन हो। अब यो तीन चिज नै स्वाहा भएर देश मरुभूमि भयो भने बाँकी के रहला? 21। शहीदहरूको सम्मान, शहीद परिवारलाई उचित व्यवस्था, घाइतेहरूलाई उपचार, झुटा मुद्दाहरूलाई खारेजी, जेलमा रहेका पहिचानवादी नेताहरूको तत्काल रिहाई र दोषीलाई कडाभन्दा कडा कारवाही। 2062-63 को जनआन्दोलन, 2063-64 को लिम्बुवान, मधेस, थरुहट एवं अन्य पहिचानवादी संघीयवादी आन्दोलनहरू, जनयुद्धमा शहीद भएका सबै शहीदहरूको सम्मानमा विश्वमा नै गन्तीमा आउने नयाँ शहीद गेट निर्माण गर्ने, उक्त शहीद गेटमा शहीदहरूको सम्मानमा 24 घण्टा अनन्त दीप प्रज्वलन गरिरहने, शहीद परिवारहरूलाई घाँस बास एवं शिक्षा र रोजगारीको ग्यारेन्टी गरिनेछ। घाइतेहरूलाई निशुल्क उपचार एवं आन्दोलनका क्रममा शारीरिक असक्षम भएकाहरूलाई आजीवन भत्ताको व्यवस्था गरिनेछ। संघीयताको आन्दोलनको क्रममा सरकारले आन्दोलनकारीहरूलाई लगाएको सम्पूर्ण झुटा मुद्दा खारेज गरिनेछ। थरुहटको टिकापुर घटनामा जेलमा फसाइएका 23 जना निर्दोष आदिवासी थारू नेताहरूको झुटा मुद्दा खारेज गरी बन्दी बनाइएका थारू नेताहरूलाई तत्काल रिहाई गरिनेछ वा रिहाईको सशक्त आन्दोलन अगाडि बढाइनेछ। प्रत्येक परिवर्तनको आन्दोलनमा आन्दोलनकारीलाई गोलीले हत्या गर्ने र आन्दोलनको बलमा भएको परिवर्तनको सबैभन्दा पहिले फाइदा लुट्ने यथास्थितिवादी, पहिचान विरोधी, एकात्मकवादीहरूलाई नाङ्गेझार पार्ने गरी कडा कारवाही गरिनेछ। संविधान संशोधन। अहिलेको संविधानले 2062-63 को जनआन्दोलन, 63-64 मा सुरु भएको पहिचानयुक्त संघीय आन्दोलनको भावनालाई समेट्न नसकेकोले यस संविधानलाई संशोधन गरी निम्न बुँदाहरू अनिवार्य समावेश गरिनु पर्दछ। 22। प्रस्तावना। क। नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा कायम रहने। ख। नेपाल संघीय सहअस्तित्ववाद, संघीय सामुदायिक समाजवाद, संघीय इको इकोनोमी समानुपातिकतालाई निर्देशक सिद्धान्त मान्ने पहिचानमूलक संघीय गणतान्त्रिक धर्मनिरपेक्ष सामुदायिक समाजवाद उन्मुख अखण्ड देश हुनेछ। 23। प्रारम्भिक। क। नेपाल एक बहुजातीय, बहुधार्मिक, बहुसांस्कृतिक, बहुराष्ट्रिय राज्य हुनेछ। ख। संघीय नेपालमा 10+1 वटा पहिचानमूलक प्रान्तहरू हुनेछन्। 1 लिम्बुवान, 2 किरात खम्बुवान, 3 शेर्पा, 4 तामाङसालिङ, 5 नेवा, 6 तमुवान, 7 मगरात, 8 खसान, 9 थरुहट, 10 मधेस र 11+1 शिल्पी या दलित प्रान्त। यी 10+1 प्रान्तभित्र अधिकार सम्पन्न निम्न विशेष स्वायत्त क्षेत्रहरू स्थापना गरिनेछ। 1 भोजपुरा अवध, 2 राजवंशी, 3 दिमाल, 4 याक्खा, 5 लेप्चा रोङ, 6 आठपरिया, 7 याम्फू, 8 लोहोरुङ, 9 मेवाहाङ, 10 औलिया, माझी, दनुवार, बोटे र दराई स्वायत्त क्षेत्र, 11 कोइच, 12 भुजेल, 13 चेपाङ, 14 कुमाल, 15 धानुक, 16 वालुङ, 17 ढोकिया, 18 सिङसावा, 19 भोटे, 20 सन्त्याल, 21 झाँगड, 22 ताजपुरिया, 23 गन्गाई, 24 थामी, 25 पहरी, 26 सन्त्याल, 27 बराम, 28 दुरा, 29 राउटे, 30 हायु, 31 हेल्मो, 32 थसाङ थकाली, 33 मुस्ताङ 5 गाउँले, 4 गाउँले, 3 गाउँले, मार्फाली, लोपा, 34 जिरेल, 35 मेचे, 36 ब्यासी, ब्यासी सौका, 37 डोल्पो, 38 मुगाल। आदिवासी स्वायत्त समुदाय सीमान्तकृत र सानो ठाउँमा सीमित। 1 किसान मगरमाडी मेचीनगर, 2 सुरेल, 3 कुसबाडिया, 4 थुदाम, 5 कुसुन्डा, 6 बनकरिया, 7 सियार, 8 लाङ्वे, 9 राजी। 24 भाषा। क. नेपालमा बोलिने सबै मातृभाषाहरू राष्ट्रभाषा हुन्। ख. संघीय सरकार, प्रान्तीय सरकार, अन्य स्थानीय सरकारहरूले बहुभाषिक नीति अपनाउनेछन्। 25 राष्ट्रिय झण्डा। 10+1 प्रान्तकै सभ्यता पहिचानलाई झल्काउने गरी नेपालको नयाँ राष्ट्रिय झण्डा निर्माण गरिनेछ। 26 राष्ट्रगान, चिन्ह र जनावर। क. नेपालको राष्ट्रगान सयौं थुङ्गा फुलका हामी बोलको राष्ट्रिय गानलाई कायम गरिएको छ। 27 राष्ट्र चिन्हहरू। राष्ट्र फूल लालीगुराँस, राष्ट्र रङ सफा आकाश भएको बेला देखिने निलो रङ, राष्ट्रिय जनावर एक सिंगे गैंडा, राष्ट्रिय पंक्षी डाँफे हुनेछ। 28 मुद्रा। नेपालको मुद्रामा नेपालमा प्रयोग गरिने सबै लिपिहरू उल्लेख गरिनेछ। 29 सन्धि सम्झौताको पालन। संयुक्त राष्ट्रसंघले पास गरेको अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि 169 र एकीकरण एकात्मकरणताका राज्य र स्वायत्त राज्यहरूबीच भएको सन्धि पालना गरिनेछ, जस्तै गोर्खा र लिम्बुवान बीच विक्रम सम्वत 1831 मा भएको सन्धि। 30 चुनाव प्रणाली। क. नेपालको सबै तहको चुनाव पूर्ण समानुपातिक चुनाव प्रणाली अनुसार गरिनेछ। ख. राज्यको हरेक क्षेत्रमा समानुपातिक सिद्धान्तलाई अनिवार्य लागू गरिनेछ। ग. प्रवासमा कार्यरत नेपाली नागरिकहरूले नेपालको निर्वाचनमा प्रवास स्थित नेपाली दूतावास मार्फत भोट दिन पाउने व्यवस्था गरिनेछ। 31 राष्ट्र अध्यक्ष मण्डल, प्रधानमन्त्री र मुख्यमन्त्री। 1 राष्ट्राध्यक्ष मण्डल। राष्ट्राध्यक्ष मण्डलको सदस्य पालै पालो संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्राध्यक्ष हुनेछ। ख. राष्ट्राध्यक्ष मण्डल 5 सदस्यीय हुनेछ। खस आर्य समुदायबाट 1, मधेसी मुस्लिम समुदायबाट 1, महिलाबाट 1, शिल्पीबाट 1, आदिवासीबाट 1। ग. राष्ट्राध्यक्ष सेरोमोनियल हुनेछ। घ. संघीय प्रतिनिधि सभा, संघीय राष्ट्रिय सभाको सदस्यहरू र प्रान्तीय प्रतिनिधिहरूले राष्ट्राध्यक्षको मण्डलको निर्वाचन गर्नेछ। 32 प्रधानमन्त्री। क. प्रधानमन्त्री कार्यकारी हुनेछ। ख. संघीय प्रतिनिधि सभाको बहुमतले प्रधानमन्त्रीको चयन गर्नेछ। 33 मुख्यमन्त्री। क. मुख्यमन्त्री कार्यकारी हुनेछ। ख. प्रान्तीय सभा सदस्यहरूको बहुमतले मुख्यमन्त्रीको चयन गर्नेछ। 34 प्रान्त संघ बीच अधिकार बाँडफाँड। पूर्ण संघात्मक शासन व्यवस्थाको सिद्धान्त अनुसार रक्षा, परराष्ट्र र मुद्रा संघ केन्द्रलाई र बाँकी सम्पूर्ण अधिकार प्रान्तलाई हुनेछ। 35। अदालत। संघीय नेपालमा निम्न तहको अदालतहरू हुनेछन्। क. स्थानीय तह अदालत, ख. थुम क्षेत्र जिल्ला अदालत, ग. प्रान्त उच्च अदालत, घ. संघीय संवैधानिक अदालत। प्रान्त उच्च अदालत अधिकार सम्पन्न अदालत हुनेछ। अहिलेको सर्वोच्च अदालत संघीय संवैधानिक अदालतमा परिणत हुनेछ। यसले प्रान्त प्रान्तबीचको विवाद, अन्तर्राष्ट्रिय क्षेत्रसँग सम्बन्धित विषय र संवैधानिक विवाद मात्र हेर्नेछ। 36। राज्यको हर क्षेत्र जस्तै राजदूत, मन्त्रालयका सचिवहरू, सेना प्रहरीका उच्च पदस्थ अधिकारीहरू, बैंक संस्थानका प्रमुखहरू नियुक्ति गर्दा अनिवार्य सबै जात जातिको समानुपातिक प्रतिनिधित्वको आधारमा नियुक्ति गरिनेछ। 37। खसलाई आदिवासीमा सूचीकृत गरिनेछ र खस आर्य समुदायलाई खस र आर्य दुई छुट्टा छुट्टै समूहमा राखिनेछ। 38। चुनावमा राखिएको थ्रेसोल्डले उदयमान राजनीतिक शक्तिहरूलाई मूलधारमा आउन रोक लगाएकोले त्यसले देशमा अशान्ति सिर्जना गर्न सक्दछ। त्यसैले थ्रेसोल्डलाई खारेज गरिनेछ। 39। सबै सरकारी कार्यालयहरूमा मातृभाषाहरू बुझ्ने दोभाषीहरू नियुक्ति गर्ने, सबै सरकारी कार्यालय, प्रहरी हिरासत सबै ठाउँहरूमा मातृभाषाहरू सम्मानका साथ बोल्न पाउने व्यवस्था र वातावरण तयार गरिनेछ। आईएलओ 169 देशभर लागू गरिनेछ। 40। राष्ट्र सम्पत्तिहरूको समानुपातिक वितरणको सिद्धान्तलाई कडाइका साथ अवलम्बन गरिनेछ। 41। मातृभाषामा शिक्षा, माध्यमिक तहको सबै शिक्षाहरू निशुल्क, देशभरको शिक्षाको एउटै स्तर, अहिले जस्तो बोर्डिङ र गरिबालय सरकारी स्कुलको अवस्थालाई निर्दयीपूर्वक अन्त्य गरिने, निशुल्क स्वास्थ्य उपचार, पानी बिजुलीको निश्चित तहसम्म निशुल्क पाउने, जनताको हक अधिकारलाई संविधानमा नै उल्लेख गर्ने। यी आधारभूत आवश्यकताहरू राजनैतिक दलहरूको चुनावमा भोट माग्ने मसला नबनुन्, स्वयं राज्यले नै गर्नुपर्ने मौलिक हकमा राखियोस्। संघीय मञ्चले 5 वर्षभित्रमा गर्ने विकास एवं सुधारका कार्यहरू, अर्थतन्त्र र प्राकृतिक वातावरण, इकोनोमी एन्ड इकोलोजी। नेपालमा धेरै चुनाव आए गए, धेरै सरकार आए गए, सबैले यो गरौं त्यो गरौं भन्छन्, तर पनि देशको अर्थतन्त्र झन झन खराब हुँदै गएको छ। युवाहरूलाई विदेश पठाएर आएको रेमिटेन्समा निर्भर हुँदै जानु परेको छ। आखिरी नेपालमा किन यस्तो भइरहेको छ? नेपालमा सबैले यो गर्छौं त्यो गर्छौं भने तर त्यो विकास गर्ने प्रति वा अर्थतन्त्र कसरी मजबुत बनाउने भनेर यथेष्ट छलफल बहस कहिले भएन। अर्थतन्त्र भनेको धेरै जटिल पक्ष हो। धेरै कोण धेरै पक्षहरू मिलेर मात्र एउटा देशको अर्थतन्त्र निर्माण भएको हुन्छ। अर्थतन्त्रको साधारण विषय भनेको त्यो देशको जनताहरूको खुसी र सुरक्षित महसुस गरेको हुनुपर्छ। देशको पैसा रुपैयाँ जाम जम्नु हुँदैन, चलायमान भइरहनुपर्छ। एउटा नोट दिनमा कम्तीमा पनि 10 जना मान्छेको हातमा सारफेर भइरहनुपर्छ। चाडपर्वमा बजार तातिन्छ, त्यसको कारण त्यसबेला सबै मान्छेहरू खुसी हुन्छन्। यसरी नै वर्षभरि जनतालाई खुसी बनाइराख्न सक्नु पर्यो, तब वर्षभरि बजार तातिरहन्छ र अर्थतन्त्र सोचेको गतिमा अघि बढ्छ। अर्थतन्त्रमा वातावरण र राजनीतिको छुट्याउन नमिल्ने अन्तर सम्बन्ध हुन्छ। 42। बचेको प्राकृतिक कुवा, इनार, सिमसार, ढुङ्गेधारालाई तत्काल संरक्षण गर्ने, प्राकृतिक स्रोत साधन संरक्षण आयोग बनाउने। बेढङ्गको आधुनिक विकास, जंगल कटान आदिले गर्दा प्रकृतिको अमूल्य उपहार प्राकृतिक कुवा, इनार, सिमसार, काठमाडौँका ढुङ्गेधाराहरू सुकिसक्यो, सुक्दैछ। भोलि हामीले एटम बम बनाउन सकोला, खरबौं पैसा कमाउन सकौला, तर एकपटक सुकेको प्राकृतिक कुवालाई जति नै मेहनत गरे पनि फेरि पानी उमार्न सकिँदैन। त्यसैले यो प्राकृतिक कुवाहरूको संरक्षणलाई पहिलो प्राथमिकतामा राखिनेछ। सरकार बनेको पहिलो कार्य नै प्राकृतिक कुवाहरूको संरक्षण गरिनेछ। यसरी नै प्रकृतिलाई आफ्नो जीवनशैली बनाएका आदिवासीहरूको प्रतिनिधित्व अनिवार्य प्राकृतिक स्रोत साधन संरक्षण आयोगमा बनाइनेछ। 43। संविधान संशोधन गरी 10+1 प्रान्त लागू गरी सबैको सहअस्तित्व कायम गर्ने, सबैलाई समेट्ने, सबैलाई खुसी र दायित्व थप्ने। अर्थतन्त्र वृद्धिको मुख्य आधार नै सबै जनता सुरक्षित र खुसी महसुस गरेको हुनुपर्छ, तब उनीहरूमा दायित्व बोध हुन्छ। जब संविधानमा 10+1 प्रान्त सुनिश्चित हुन्छ, तब संसारभर रहेका नेपालीहरूले आफ्नो पुर्खौली भूमिमा लगानी गर्दछन्।
सबैले आफ्नो भूमि बनाउनु पर्छ भनेर दायित्वबोध महसुस गर्छन्। जहाँ रहे पनि पुर्खौली भूमि फर्केर आउँछन् र आर्थिक गतिविधि तीव्र गतिमा अघि बढ्छ। 44। अर्थतन्त्रलाई ब्याङ्किङ र कम्प्युटराइज गर्ने। सबै जनताले पैसा अनिवार्य ब्याङ्कमा राख्नुपर्ने र लेनदेन गर्दा पैसा क्यासमा होइन ब्याङ्क मार्फत वा कम्प्युटराइज्ड लेनदेन गर्नुपर्ने नियम बनाइनेछ। सरकारलाई थाहा दिएको भन्दा बढी कसैको पैसा देखिएमा त्यो तुरुन्त जफत गरिनेछ। यसबाट कालोबजारी नियन्त्रण र जमेर रहेको पैसा चल पुँजीमा रूपान्तरण हुनेछ। 45। सबै जनतालाई व्यावहारिक र वैज्ञानिक करको दायरामा ल्याउने। एकदमै थोरै कर लिने तर सबैलाई कडाइका साथ लिने। 5000 को वार्षिक कर रु 1 रुपियाँ तिर्नुपर्छ भन्यो भने हामी साधारण जनता नै विरोध गर्छौं, तर हाम्रो विरोधले उता 5 अरब सम्पत्ति हुने मान्छे उम्कियो। हामीले 5000 को 1 रुपियाँ तिरे, त्यही अनुपातमा धेरै हुनेलाई धेरै कर लाग्यो नि। अर्को, सडकमा दिनमा एक पटक गुड्ने गाडीलाई पनि उही कर र दिनमा 20 पटक गुड्नेलाई पनि उही कर, एक बोरा चामल बोक्नुलाई पनि उही कर र 500 बोरा चामल बोक्नुलाई पनि उही कर। यो व्यवहारिक र वैज्ञानिक भएन। त्यसैले सबैलाई वैज्ञानिक र व्यवहारिक करको दायरामा ल्याउने। 46। राष्ट्रिय सम्पत्तिको समानुपातिक वितरण गर्ने। हाल नेपालको 95% सम्पत्ति 5% को हातमा छ। यो एकात्मक शोषणलाई तोडेर राष्ट्रको सम्पत्ति सबै प्रान्त सबै जनताहरूमा समानुपातिक वितरण गरिनु पर्दछ। ब्याङ्कहरूले ऋण दिँदा सबै जात समुदायलाई समानुपातिक आधारमा दिइनु पर्दछ। 47। निर्यातमुखी व्यापार उद्योगलाई प्रोत्साहित गर्ने, राज्यले सहयोग गर्ने। नेपालमा उत्पादित सामान विदेश निर्यात गरेर डलर कमाउन सक्ने उद्योगी व्यापारीलाई राष्ट्रिय व्यापारीको सम्मान सुविधा दिइनेछ। तर हाल त विदेशी सामान ल्याउने, यहाँ बेचेर नाफा कमाउने अनि मूल पुँजी विदेश नै पठाउने व्यापारीहरू नै राष्ट्रिय व्यापारी भएका छन्। यसले राष्ट्रिय अर्थतन्त्र मजबुत गर्दैन। 48। ग्रामीण अर्थतन्त्रलाई आधुनिक रूपमा पुनर्जागृत गर्ने। विगत 30 वर्षलाई हेर्ने हो भने पहाडी गाउँहरू त निर्जन उजाड मरुभूमिमा परिणत भइसकेको छ। प्राकृतिक कुवाहरू सुकेका छन्, जंगलहरू कटान गरिएको छ, जनसंख्या तराई सहरतिर बसाइ सरेको छ। यो एकात्मक सत्ता, एकात्मक पार्टीहरूको गलत राजनीतिले गर्दा हो। नत्र 30 वर्ष अघिसम्म नेपालको रमझम कहीँ थियो भने पहाडी गाउँ बस्तीमा थियो, तर आज पहाडी बस्ती मरुभूमिमा परिणत हुँदैछ। त्यसैले नेपाललाई दह्रो बनाउने हो भने ग्रामीण अर्थतन्त्रलाई पुनर्जागृत गराउनु पर्दछ। सबैभन्दा पहिले त पहिचान र राजनैतिक अधिकार गाउँलाई दिनु पर्दछ। त्यसपछि सिंचाई, यातायात, संचार, शिक्षा दिन सकियो भने ग्रामीण अर्थतन्त्र पुनर्जागृत हुन्छ र यसले स्थानीय स्तरमा रोजगार, स्वरोजगार, आत्मनिर्भरता बढाउँदै राष्ट्रिय अर्थतन्त्रमा पनि ठूलो टेवा पुर्याउँछ। 49। प्रवासमा कमाएको रेमिटेन्सको प्रयोगलाई अत्यन्त व्यवहारिक र वैज्ञानिक बनाउने। प्रवासमा दुःख गरेर कमाएको पैसा सदुपयोग भएन भन्ने व्यापक बहस छ, त्यो सत्य पनि हो। त्यसैले कमाउने व्यक्तिले नै उक्त पैसा कमाएको ठाउँ वा नेपाली राजदूत मार्फत छोराछोरीको फिस, घर खर्च, कुनै जलविद्युतमा सेयर वा लगानी वा ब्याङ्क ब्यालेन्स गर्न सक्ने कम्प्युटराइज सुविधा दिनुपर्छ। कम्तीमा नेपाली राज्यले यति त गर्नुपर्दछ। 50। एक प्रवासी नेपाली एक लगानीको नीतिलाई प्रोत्साहित गर्ने। प्रवासमा गएर काम गरिरहेका नेपालीहरूले धेरथोर जति हुन्छ कम्तीमा एक ठाउँ नेपालको कुनै पनि उद्योग, बैंक, जलविद्युतमा लगानी गर्नुपर्ने नीतिलाई प्रोत्साहित गरिनेछ र नेपालमै पनि आफ्नो सम्पत्तिको निश्चित प्रतिशत रकम अनिवार्य लगानी गर्नुपर्ने नीति ल्याइनेछ। 51। सिंगो नेपाललाई अर्ग्यानिक नेपाल र 10+1 प्रान्तलाई अर्ग्यानिक प्रान्त घोषणा गर्ने। नेपालबाट उत्पादित सबै कृषिजन्य वस्तुहरूलाई अर्ग्यानिक बनाउन सकियो भने यसले विश्वमा बजार पाउनेछ र विभिन्न कारणले विश्व बजारमा जान सकेन भने पनि पर्यटकहरू अर्ग्यानिक स्वादको खाना खान नेपाल आउनेछन् र अर्ग्यानिक खानाले नेपालीहरूको स्वास्थ्यमा पनि आमूल परिवर्तन ल्याउनेछ। 52। एक नेपाली 2 वर्षमा एक भ्रमणको नीति लागू गर्ने। एक नेपालीले कम्तीमा पनि 3 वर्षमा एक पटक नेपालमै कुनै एक ठाउँ घुम्ने नीतिलाई कार्यान्वयन गरिनेछ। यसले आन्तरिक पर्यटनको वृद्धि भई आर्थिक गतिविधि बढाउने र एक नेपालीले अर्को नेपालीलाई बुझ्ने मौका पाई सहअस्तित्व र राष्ट्रियता मजबुत हुनेछ। 53। राष्ट्रपति, प्रधानमन्त्रीदेखि सबै कर्मचारीहरू र निर्वाचन आयोगमा दर्ता भएका सबै राजनीतिक पार्टीका केन्द्रीय समितिले कार्यालय समयमा नेपालमा बनेको कपडा, जुत्ता, चपाल, झोला प्रयोग गर्नुपर्नेछ। 54। नेपालको क्रय शक्ति किन्ने क्षमता बढाउने प्रत्येक नेपालीले केही न केही उद्यम गर्नुपर्छ भन्ने नीति लागू गर्ने राजनैतिक पार्टीहरूको मूल्य घटाइदिन्छौँ, पार्टीहरूले मूल्य घटाइदिन्छौँ भनेर ढाँटेर जनताहरूसँग भोट नमाग्ने, किनकि नेपालमा हामीले मात्र मूल्य घटाएर हुने होइन। विश्व एउटा बजार भइसकेको छ। मूल्यवृद्धि सामान उत्पादन गर्ने देशहरूबाट नै हुँदै आएको छ। त्यसैले नेपालले मात्र रोकेर हुने होइन। जनतालाई प्रश्न भन्नुपर्छ, समयक्रम अनुसार मूल्य वृद्धि हुन्छ नै र उक्त मूल्य वृद्धिलाई सामना गर्न हामी नेपालीले आफ्नो क्रय शक्ति, किन्ने क्षमतालाई बढाउनुपर्छ। राम्रो सामानहरू उत्पादन हुन थालेपछि आज नभए भोलि अन्तर्राष्ट्रिय बजार प्राप्त हुन्छ। 55। पेट्रोल, डिजेल, डलर बाहिर जाने सामानहरूको खपत कम गर्ने नीति ल्याउने। केबल कार, विद्युतीय गाडी, नदीहरूमा बाँध बाँधी सानो खाले पानी जहाज, धेरै यात्री अट्ने सार्वजनिक यातायातको व्यवस्था गरी पेट्रोल डिजेलको खपतमा भारी कम गर्नुपर्दछ। जसको मोटरसाइकल वा कारमा पेट्रोल चले पनि त्यो नेपालको राष्ट्रिय पुँजी नै चलिरहेको हुन्छ। 56। शिक्षा र स्वास्थ्य उपचारको लागि नेपाली पैसा विदेश गइरहने कार्यलाई कम गर्ने नीति ल्याइने। नेपालको शिक्षालाई र स्वास्थ्यलाई सम्बन्धित संस्थाहरूलाई विश्व स्तरको बनाउने र शिक्षा एवं स्वास्थ्यको लागि विदेश गइरहेको नेपाली पैसालाई स्वदेशमा नै रोक्ने। 57। ज्ञानमा आधारित अर्थतन्त्र, नलेज बेस्ड इकोनोमी विकास गर्ने, दक्ष सिप भएको जनशक्ति उत्पादन गर्ने। हाम्रो जस्तो भूपरिवेष्टित देशले ज्ञानमा आधारित अर्थतन्त्रको बारेमा हजारौं पटक सोच्नु पर्दछ। छिमेकीहरूसँगको राजनीतिक सम्बन्ध सधैँ एकनासको हुँदैन, उतार चढावले भरिपूर्ण हुन्छ। त्यसैले हामीले परम्परागत अर्थतन्त्रको बारेमा मात्रै सोच्यौं भने डुब्छौं। ज्ञानमा आधारित अर्थतन्त्र भनेको कम्तीमा 50,000 जना त्यस्तो जनशक्ति तयार गर्नु हो जो आधुनिक ज्ञान, व्यवसाय ज्ञान, आविष्कारक ज्ञानले पोख्त हुन्छ र जसको ज्ञान विश्व स्तरको हुन्छ। कुनै पनि देशले 10 जना शीर्षस्थ नेपाली इन्जिनियर बोलायो भने उनीहरूले कम्तीमा पनि 2000 नेपाली अन्य जनशक्ति लान सक्छन्। ज्ञानमा आधारित अर्थतन्त्र भयो भने कुनै छिमेकीहरूसँग सम्बन्ध बिग्रिँदा पनि खासै फरक पर्दैन, किनकि नेपाली ज्ञानको माग विश्वमा भइ नै रहेको हुन्छ। अहिले जसरी 37 लाख नेपाली युवाहरू विदेशिएका छन्, यदि उनीहरूलाई नेपाली राज्यले थप दक्षता र सिप प्रदान गर्न सकेको भए अहिले जति कमाउँथे त्यसको तेब्बर बढी कमाउँथे। 58। आदिवासी, महिला, मधेसी, शिल्पी, दलित, मुस्लिम, अल्पसंख्यक, शारीरिक रूपमा असक्षमहरूलाई लक्षित आर्थिक कार्यक्रमहरू सञ्चालन गरिनेछ। 59। कर्मचारीको संख्या कटौती गरी आर्थिक बचत गरिनेछ। 60। भू इमर्जेन्सी लागू गरेर बचेको मलिलो जमिनलाई तत्काल संरक्षण गरिनेछ। 61। सबै आर्थिक पर्यटकीय स्थलहरू, बजारहरूले नेपाल स्ट्यान्डर्ड पूरा गर्नुपर्ने नियम बनाइनेछ। नेपाल स्ट्यान्डर्ड भन्नाले उक्त ठाउँमा खानेपानी, स्वास्थ्य चौकी, सुरक्षा चौकी, सुविधा सम्पन्न महिला पुरुष, शारीरिक असक्षमहरूको लागि शौचालय र महिला चेन्जिङ रुम हुनुपर्दछ। 62। सबै यातायातको साधन, सबै होटल लजहरूले नेपाल स्ट्यान्डर्ड पूरा गर्नु पर्दछ। छोटो दूरीको यातायातले 3 दिनमा एक पटक र लामो दूरीको यातायातले प्रत्येक दिन लाइसेन्स प्राप्त मेकानिकबाट सवारी साधन चेक जाँच भएको प्रमाणपत्र यात्रा सुरु हुनु अघि यात्रुहरूलाई देखाउनु पर्दछ। यसरी नै ट्रक र अन्य सवारी साधनहरूले पनि तोकेको दिनमा उल्लेखित मेकानिकबाट अनिवार्य सिफारिस लिनुपर्दछ। मोटरसाइकल लगायत अन्य साधनहरूको लागि ठाउँ ठाउँमा स्पिड कन्ट्रोलर इन्डिकेटर राखिएको हुन्छ र कुनै साधनले यस नियमलाई उल्लङ्घन गरे कैद र जरिवानाको कडा सजाय दिइनेछ। तारे होटलहरू बाहेकका अन्य लज होटलहरूले पनि भित्री सरसफाई, शौचालय, किचनको स्ट्यान्डर्डलाई कायम गर्नु पर्दछ। यातायातमा सुरक्षा र बाहिरी हिँड्दा खानपिनमा सरसफाई, बसाई सस्तो भयो भने मान्छेहरू बढी भ्रमण गर्न रुचाउँछन् र आर्थिक गतिविधि बढ्नेछ। 63। पानीको रक्षा सदुपयोग पहिलो प्राथमिकता। आजको 30 वर्षपछि स्वास्थ्य पिउने पानीको लागि विश्वमा संघर्ष हुनेछ, जसरी अहिले पेट्रोलको लागि भइरहन्छ। तर हामी नेपालीहरू यस अर्थमा संसारको भाग्यमानी छौं, किनकि हामीसँग हिमालबाट अविरल बग्ने हिमनदीहरू छन्। नेपालको पानीको सुरक्षा र सदुपयोगको लागि एउटा समग्र योजना बनाइनेछ, जुन योजनाले आउने 500 वर्षसम्म काम गरोस्। 64। जनसुरक्षा र राजनीतिक स्थिरता। आर्थिक विकासको महत्वपूर्ण पाटो भनेको गुण्डागर्दी, असुरक्षाको अन्त्य र सर्वसाधारण एवं व्यवसायहरूको सुरक्षा नै हो। अर्को पक्ष भनेको राजनैतिक स्थिरता हो। यो दुईवटा पक्ष मात्र बलियो भयो भने आर्थिक विकासले स्वत काम गर्न थाल्दछ। प्रहरी प्रशासनलाई अत्यन्त सक्षम, निष्पक्ष र फुर्तिलो बनाइनेछ र राजनैतिक स्थिरताको लागि संविधान संशोधन गरेर 10+1 प्रान्त स्थापना गरिनेछ। 10+1 प्रान्त स्थापना नगरिन्जेल नेपाल कहिले राजनैतिक स्थिरता आउने छैन। 65। छिमेकीहरूसँग सन्तुलित सम्बन्ध। आर्थिक विकासको महत्वपूर्ण पक्ष छिमेकी मित्र राष्ट्रहरूसँगको सन्तुलित सम्बन्ध पनि हो। हाम्रो एक छिमेकी पुँजीवादी र अर्को छिमेकी साम्यवादी छ। यस्तो अवस्थामा हामीले कस्तो नीति लिँदा दुवैतिर सन्तुलन कायम गर्न सकिन्छ भनेर सोच्नु जरुरी छ। हामीले पुँजीवाद लियौं अर्को रिसाउने, साम्यवाद लियौं अर्को रिसाउने अवस्था हुन सक्छ। त्यसैले हामीले यी दुवै वादहरूभन्दा फरक संघीय सहअस्तित्ववाद र संघीय इको इकोनोमी लिएर अघि बढ्यौं भने दुवैतिर सन्तुलन कायम गर्न सक्छौं। 66। विकास निर्माण एवं वैदेशिक आर्थिक सहायताबारे साझा राष्ट्रिय खाका निर्माण गर्ने। नेपालमा दिगो आर्थिक विकास नहुनुको मुख्य कारण साझा विकास निर्माणको खाका नबन्नु नै हो। एउटा खाकाले एउटा काम सुरु गर्छ, तर जब अर्को पार्टीको सरकार बन्छ तब उसले आफूलाई फरक देखाउन फेरि अर्को काम सुरु गर्छ र पहिलेको काम अलपत्र पर्छ। अब विशेषज्ञहरू सबै पार्टी, सामाजिक संघ संस्था, ILO 169 ले भनेको सरोकारवालाहरू बसेर कम्तीमा पनि 20 वर्षको लागि खाका निर्माण तयार गर्नुपर्छ, जुन सरकार आए पनि उक्त खाका अनुसार थप्दै लाने कार्य गरिनेछ। यसले दिगो र सफल विकास हुनेछ। 67। ज्ञान अनुभव बाँड्ने अभियान, नलेज सेयरिङ प्रोसेस। आफूभन्दा अघिल्लो पुस्ताले गरेको विकास निर्माणका प्रयासहरू, उद्योग धन्दा खोल्न वा व्यक्तिगत रूपमा आफूले केही गर्ने गरेका प्रयासहरूबारे पछिल्लो पुस्तालाई ज्ञान अनुभव बाँड्ने अभियान चाल्नु पर्दछ। सरकारले नीति नै बनाएर प्रत्येक रेडियो, टिभी, एफएम, पत्र पत्रिकाहरूले नियमित रूपमा अघिल्लो पुस्ताको ज्ञान अनुभव बाँड्ने कार्यक्रम राख्नु पर्दछ। हाम्रै नेपाली समाजको सबैभन्दा ठूलो कमजोरी नै ज्ञान अनुभवहरू पछिल्लो पुस्तालाई हस्तान्तरण नगर्नु हो। तर यस कुरामा इजरायलीहरू धेरै अघि छन्। आर्थिक विकास भनेको एउटा ठूलो प्रोजेक्ट हो। यो एकै हप्ता वा महिनामा सफल हुने होइन। यसको लागि विगत, वर्तमान र भविष्यको राम्रो अध्ययन विश्लेषण गर्न सक्नुपर्छ। मिडियाहरूले अनुभव बाँड्न बोलाउँदा जहिले पनि सफल व्यक्तिहरूलाई मात्र बोलाउँछन्, तर असफल व्यक्तिहरूलाई झन धेरै बोलाउनु पर्छ, किनकि किन असफल भए भन्ने सूत्र उनीहरूबाट बुझ्न सकिन्छ। असफल हुनुको कारण बुझेपछि सफलतामा पुग्न सजिलो हुन्छ। 68। अर्थतन्त्र विकासमा मध्यम मार्गीय विचार, जीवनशैली उपयुक्त। अर्थतन्त्रको विकास धेरै ठाउँ विचारधारावाद भन्दा पनि मध्यम मार्गीय विचार, जीवनशैलीवाद उपयुक्त हुने देखियो। चीनमा माओ सेतुङपछि मध्यम मार्गीय देङ सायो पिङको उदय भयो र देङकै नेतृत्वमा अहिलेको चीनले विकास र उन्नतिको शिखर छोइरहेको छ। त्यसैले मञ्चले सबैलाई समेट्ने जुन मध्यम मार्गीय सहअस्तित्ववादी विचार लिएको छ, त्यो नेपालको अर्थ विकासमा कोसेढुङ्गा हुनेछ। 69। पर्यटन उद्योग नेपाली अर्थतन्त्रको एक आशा एक आधार। नेपाली अर्थतन्त्रको मेरुदण्ड, अन्तिम आशा र आधार नै पर्यटन उद्योग हो। पर्यटन उद्योग आफैमा जटिल विषय हो। माथि उल्लेखित विषयमा सुधार ल्याउन सक्यौं भने मात्र पर्यटन उद्योग फस्टाउँछ। पर्यटकहरू नेपालको आन्तरिक दृश्य, पहिचान र इतिहास हेर्न आउने हो। पर्यटकहरूले मन पराउने विषयहरूको संरक्षण विकास गर्ने बारे अहिलेसम्मको एकात्मक सोचको कुनै योजना नै छैन। त्यसैले नेपालको पर्यटन उद्योग फस्टाउनको लागि सहअस्तित्ववादी, पहिचानवादी सोच भएको मान्छे सत्तामा पुग्नुपर्छ। 70। माध्यमिक तहसम्मका विद्यार्थीहरूको बचत खाता सरकारले खोलिदिने। आर्थिक विकासको अर्को महत्वपूर्ण पक्ष कमाएको धन बचत गर्न सक्नु पनि हो। कक्षा 1 देखि कक्षा 10 सम्मको विद्यार्थीहरूको बैंक खाता सरकारले खोलिदिने र प्रत्येक 6 महिनामा उक्त बैंक खातामा 6000 को दरले सरकारले नै पैसा जम्मा गरिदिनेछ। यसले आउने युवाहरू बचत गर्न प्रेरित हुनेछन्, देश, जनता र आफ्नो लागि केही गरौं भन्ने भावनाले ओतप्रोत हुनेछन्। 71। भ्रष्टाचारीलाई जन्मकैद। एउटा 20 केजीको बोराको पिँधमा प्वाल छ भने संसारको सबै अन्न लगाउँदा पनि उक्त 20 केजीको बोरालाई भर्न सकिँदैन। नेपालको भ्रष्टाचार त्यही बोराको पिँधको प्वाल जस्तै हो। नेपाली जनताहरू छक्क पर्छन्। 50 वर्षदेखि विश्वले नेपाललाई अरबौं पैसा सहयोग दिइरहेको छ। त्यो पैसा थुपार्दा मात्र पनि एउटा पहाड बन्थ्यो, तर त्यत्रो पैसा कहाँ गयो त? भ्रष्टाचार र बोराको पिँधको प्वाल यस्तो खतरनाक चिज हो। यो दुईटा भएपछि संसारको पैसा र संसारको अन्नले पनि बनिँदैन।
त्यसो त प्रान्त र प्रान्त भएपछि केही हदसम्म भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिन्छ, किनकि कर्मचारी तन्त्रको केन्द्रीय जालो केही हदसम्म टुट्छ, तर निर्मूल गर्न कडा कानून र नयाँ विचारको पार्टी सत्तामा पुग्नुपर्छ। भ्रष्टाचारीलाई जन्मकैद सहितको जेल सजाय दिनुपर्छ। 72। प्रत्येक कार्यालय, संघ संस्था, स्कुल, कलेज, राजनैतिक पार्टीहरूमा अर्थतन्त्र वृद्धि गर्ने बारे विश्वको अनुभव सहित प्रत्येक एक हप्ता एक लेक्चर कक्षा चलाउनु पर्ने। 73। देश र जनताप्रति समर्पित नेतृत्व हुनुपर्ने। नेपालको सबै अस्तित्व पहिचानहरूलाई माया र सम्मान गर्ने सहअस्तित्ववादी 10+1 प्रान्त पक्षधर पार्टी व्यक्ति सरकारमा पुगेपछि मात्र यो आर्थिक क्रान्ति सम्भव छ, किनकि अहिले देखिएका भनिएका ठूला दलहरूको खाका पहिचान र 10+1 प्रान्त छँदै छैन। उनीहरू सबैको अस्तित्व चाहँदैनन् भने उनीहरूले देशमा खुसी होइन, दुःख मात्र ल्याउन सक्छन्। दुःख, समस्या, निराशतामा कहिले आर्थिक प्रगति हुँदैन। हर नेपालीको जीवन सुरक्षा पहिलो प्राथमिकता। हामी अस्तित्व सहअस्तित्ववादीहरूले हर मान्छेको जीवनलाई साह्रै माया र सम्मान गर्छौं। स्वर्ग र नर्क पुनर्जन्मको कथाहरूभन्दा अहिलेको जीवन धेरै महत्त्वपूर्ण छ भन्छौं। मान्छेले पाएको यो अमूल्य जीवन सुरक्षित, खुसी र लक्ष्यपूर्ण हुनुपर्छ भन्छौं। त्यसैले हर नेपालीको जीवन सुरक्षा हाम्रो पहिलो प्राथमिकता हुन्छ। 74। यति कडा नियम ल्याइनेछ कि सवारी दुर्घटनाबाट हुने मृत्यु दरलाई 0% झारिनेछ। 75। सडक दुर्घटना वा काहीँ कुनै कारणले कुनै नेपाली नागरिक गम्भीर घाइते अवस्थामा छ भने उसलाई जसले अस्पताल पुर्याए पनि सरकारले उक्त घाइतेको निशुल्क उपचार गर्नेछ। पैसा नभएको कारणले कुनै पनि घाइते कुनै पनि अस्पतालबाट फर्किनु पर्ने छैन। सरकारको तर्फबाट हुन सक्ने सबै प्रयास गरेर उक्त घाइतेको जीवन रक्षा गरिनेछ। बरु उक्त घाइते स्वस्थ भइसकेपछि लागेको खर्चको केही प्रतिशत कसरी बेहोर्ने बारे नियमहरू बन्छ। मुख्य कुरा मान्छे बाँच्नु पर्यो। 76। प्रत्येक गाउँ टोलमा नियमित निशुल्क स्वास्थ्य उपचार शिविरहरू सञ्चालन गरिनेछ। कुनै पनि नेपाली नागरिकलाई गम्भीर रोग लागेमा सरकारले एउटा मापदण्ड बनाएर निशुल्क उपचार गर्नेछ। कोही पनि नेपाली आर्थिक अभावकै कारणले मर्नु नपरोस्। 77। नेपाली गाउँ बस्तीका घरहरू, स्कुल, सिनेमा घर, ठुल्ठुला हाउसिङ कम्प्लेक्सहरू अनिवार्य भूकम्प प्रतिरोधात्मक हुनुपर्नेछ। गाउँ पहाडका घरहरूलाई भूकम्पले भत्काउन अघि नै भूकम्प प्रतिरोधात्मक बनाउने। स्कुलमा पढाइ भइरहेको बेला, सिनेमा घर चलिरहेको बेला भूकम्प आयो भने कसरी त्यहाँ मान्छेहरूको जीवन रक्षा गर्न सकिन्छ भनेर प्रत्येक सम्बन्धित स्कुल संघ संस्थाले एक अग्रिम योजना सरकारलाई बुझाउनु पर्नेछ। प्रत्येक प्रान्तमा एउटा एउटा हेलिकप्टर, 10-10 वटा ट्रक, एम्बुलेन्स र 50 करोड रुपियाँको अक्षय कोष सहित सक्षम प्राकृतिक प्रकोप उद्धार कोषहरू खडा गरिनेछ, ताकि 2072 को विनाशकारी भूकम्पको बेलामा जस्तो हाम्रो शून्य हालत विश्वले देख्न नपरोस्, समयमा नेपालीहरूको ज्यान बचाउन सकियोस्। 78। गाउँघरमा आपसी सानातिना झगडा हुँदा हत्या गर्ने जस्तो जंगली कार्यलाई कानूनी र सामाजिक रूपमा शून्यमा झारिनेछ। व्यावसायिक रूपमा कसैको हत्या गर्ने, आदेश दिने, योजना बनाउन सहयोग गर्नेहरूलाई तत्काल कडा प्रशासनिक र कानूनी कारवाही गरिनेछ। 79। विदेशी पर्यटकहरू नेपाल आएको बेला उनीहरूमाथि हुने कुनै पनि आक्रमण, उनीहरूले नेपाली यातायात साधनमा यात्रा गर्दा दुर्घटनामा परी जीवन गुमाउनु पर्ने अवस्था भनेको नेपालको अन्तर्राष्ट्रिय बेइज्जत हुनु हो। विदेशी पर्यटकहरू हरेक रूपमा संसारमा नै सबैभन्दा सुरक्षित नेपालमा छन् भन्ने सन्देश विश्वलाई दिन सक्नुपर्दछ। सबै समुदाय र तहलाई समान कानूनी र सामाजिक न्याय। 80। लिङ्गको आधारमा हुने सबै भेदभावलाई कानूनी सामाजिक रूपमा अन्त्य गर्ने र अंश र वंशमा महिलाहरूको समान हक स्थापित गर्ने, हरेक क्षेत्रमा महिलाहरूको 50% प्रतिनिधित्व सुनिश्चित गर्ने। 81। वर्ण जातको आधारमा हुने सबै भेदभाव छुवाछुतलाई कानूनी र मञ्चले अघि सारेको 10+1 प्रान्त अन्तर्गतको +1 वा शिल्पी दलित स्वायत्त प्रान्तको स्थापना नै हो। 82। संविधानमा उल्लेखित धर्मनिरपेक्षतालाई व्यवहारिक रूपमा कडाइका साथ लागू गरिनेछ। 83। शारीरिक रूपमा असक्षमहरूलाई मासिक भत्ताको व्यवस्था सहित सो प्राकृतिक न्यायको अवस्था सिर्जना गर्ने। सो प्राकृतिक न्याय भन्नाले शारीरिक असक्षमताले उहाँहरू विभिन्न छलफल बहसमा पुग्न नसके तापनि उहाँहरूले पाउने न्याय स्वत पाइरहने व्यवस्था गर्ने। 84। विपन्न आदिवासी शिल्पी, दलित, महिला, मधेसी, मुस्लिम, अल्पसंख्यक, शारीरिक असक्षमहरूको लागि सरकारले निशुल्क कानून व्यवस्था र कानून व्यवसाय उपलब्ध गराउने। पशु अधिकार। 85। पशुहरूले पनि न्याय पाउनुपर्छ। पशु बलिलाई कडाका साथ रोक लगाइनेछ। वन्यजन्तु, घर पालुवा जन्तु सम्बन्धी कानूनलाई समयअनुसार परिमार्जित गरी कडाका साथ लागू गरिनेछ। 86। अदालतहरूको न्यायाधीशहरूको निष्पक्षता, पारदर्शी सम्बन्धी स्पष्ट कानून बनाइनेछ। अदालतभित्र कुनै आर्थिक चलखेल भएका पाइएमा अत्यन्त कडा सजाय दिइनेछ। सबैभन्दा पहिले नेपालको कानूनको पुनः संरचना र अदालतमा न्यायाधीशहरूको नियुक्ति हुँदा सबै जाति, सबै समुदायको प्रतिनिधित्व हुने गरी अदालतकै पुनः संरचना गरिनेछ। 87। सबै आदिवासी, शिल्पी, पछि पारिएका समुदायका संघ संस्थालाई जनसंख्या हेरी वार्षिक 50 देखि 2 करोडसम्म दिने। माङतोक मनिल प्रतिष्ठान लगायत सबै शहीद प्रतिष्ठानलाई समान आर्थिक सहायता दिने। शिक्षा, स्वास्थ्य, विज्ञान एवं प्रविधि। 88। मातृभाषा विश्वविद्यालय निर्माण गरी मातृभाषामा शिक्षा र स्वास्थ्य शिक्षा अध्ययन गर्न गरिब एवं सबै समुदायका विद्यार्थीहरूलाई समानुपातिक पहुँच पुर्याइनेछ। मातृभाषामा शिक्षा भयो भने परम्परागत ज्ञानहरूलाई आधुनिक ज्ञानमा रूपान्तरण गर्न सकिनेछ र स्वास्थ्य शिक्षामा सबैको पहुँच भएमा स्वास्थ्य क्षेत्र कम महँगो र सर्वसाधारण सबैको पहुँच पुग्नेछ। 89। नर्स, डाक्टर पढ्न चाहने सक्षम तर गरिब विद्यार्थीहरूलाई उनीहरूको शैक्षिक प्रमाणपत्र वा नागरिकता धरोट राखी सरकारले ऋण दिनेछ। उक्त विद्यार्थीहरूले शैक्षिक योग्यता हासिल गरेपछि पैसा आर्जन गरेर क्रमशः सरकारलाई ऋण बुझाउनेछ। 90। स्वास्थ्य क्षेत्रको सुधारको लागि डाक्टर गोविन्द केसीले चलाइरहनु भएको आन्दोलनलाई पूर्ण समर्थन गर्दै उहाँले स्वास्थ्य क्षेत्रको लागि अघि सार्नु भएको रोडम्यापलाई पूर्ण कार्यान्वयन गरिनेछ। कार्यान्वयनको लागि आन्दोलन अघि बढाइनेछ। 91। प्रत्येक प्रान्त र संघले वार्षिक बजेट बनाउँदा विज्ञान र प्रविधिको अनुसन्धान र विकासको लागि पहिलो एक नम्बरमा नै बजेट कम्तीमा पनि 10% बजेट अनिवार्य विनियोजन गरिनेछ। विश्वस्तरीय वैज्ञानिक र दक्ष प्राविधिकहरू उत्पादन गर्न सकियो भने त्यो नेपालको अमूल्य सम्पत्ति हुनेछ। 92। रुचि र दक्षता भएको विद्यार्थीलाई आर्थिक अभावको कारणले आफूले रोजेको विषय पढ्न वञ्चित हुने दुःखलाग्दो अवस्थाको कुनै हालतमा अन्त्य गरिनेछ। सरकार ग्यारेन्टी बसेर पनि सक्षम विद्यार्थीहरूले पढ्न चाहेको विषय पढ्न पाउने व्यवस्था सिर्जना गरिनेछ। इन्जिनियरिङ, डाक्टरी लगायतका विषयहरूमा मित्र राष्ट्रहरूबाट प्राप्त हुने छात्रवृत्ति, स्वदेशमा नै सरकारले दिने छात्रवृत्तिलाई सबै जातका विद्यार्थीहरूमा समान प्रतिनिधित्व गराइनेछ। जुन जातिका कोटा पर्छ त्यो जाति पनि विपन्न वर्गको लागि 50% कोटा सुरक्षित राखिनेछ। यसरी क्रमशः गरिब वर्गको स्तर उन्नति गरिनेछ। वृद्ध महिला, बालबच्चा, शारीरिक असक्षम र युवाहरूलाई राज्यको विशेष माया। 94। वृद्ध प्याकेज योजना ल्याइनेछ, जसमा वृद्धहरूको वृद्ध भत्ता सहज प्रकारको बैंकिङ खाता पद्धतिबाट वितरण गरिनेछ, ताकि खर्च नभएको रकम स्वत प्रत्येक वृद्धहरूको ब्याङ्क खातामा जम्मा हुन सकोस्। 60 वर्षदेखि माथि उमेर अनुसार वृद्ध भएका स्वत बढ्दै जाने सिस्टम, वृद्ध भत्ता स्वत बढ्दै जाने सिस्टम बनाइनेछ। प्रत्येक गाउँ टोलमा वातावरण अनुसार चिसो तातोको व्यवस्था भएको, वृद्धहरूले प्रयोग गर्ने सुविधाजनक शौचालय सहितको आधुनिक वृद्धाश्रमहरूको निर्माण गरिनेछ। वृद्धहरूले पढ्न चाहेमा वृद्ध पुस्तकालय, आफ्नो जीवनको अनुभवहरू लेख्न चाहेमा वृद्ध लेखानालय र सबैभन्दा महत्वपूर्ण कुरा, यदि वृद्धहरूले आफ्नो ज्ञान अनुभव दोस्रो पुस्तालाई हस्तान्तरण गर्न चाहेमा प्रत्येक सञ्चार माध्यमबाट निरन्तर ज्ञान हस्तान्तरण कार्यक्रम सञ्चालन गर्ने र उक्त कार्यक्रममा वृद्धहरूलाई अतिथिको रूपमा बोलाइनेछ। वृद्धहरूबाट दोस्रो पुस्तालाई ज्ञान अनुभव हस्तान्तरण गर्ने अभियानलाई नेपाली जीवनको एउटा महत्वपूर्ण उत्सवको रूपमा विकास गरिनेछ। जो जसले जुन भाषामा आफ्नो ज्ञान अनुभव बोल्न सक्नुहुन्छ उहाँहरूलाई त्यही भाषामा बोल्ने सुविधा दिइनेछ। 95। सिङ्गो नेपाललाई महिला मैत्री देश घोषणा गरिनेछ। महिलाहरू, त्यसमा पनि एकल महिला, असहाय महिलामाथि हुने सबै प्रकारको घरेलु हिंसालाई ज्यान मुद्दा सरह मानेर सजाय गरिनेछ। स्कुल, यातायात हरेक ठाउँमा महिला मैत्रीमय वातावरण तयार गरिनेछ। 96। बाल अधिकारलाई पूर्ण रूपमा लागू गरिनेछ। खान, लाउन, बस्न, पढ्न, खेल्न, स्वास्थ्य उपचार गर्न पाउने बालबालिकाको अधिकारलाई कानूनी ग्यारेन्टी गरिनेछ। बालबालिकालाई आमा बुवाले पनि दुर्व्यवहार गर्न पाइने छैन। बालबालिकाहरूलाई स्कुलमा नियमित खाना जाडो गर्मी अनुसार पोसाक निशुल्क प्रदान गरिनेछ। प्रत्येक गाउँ टोल बाल उद्यान निर्माण गरिनेछ। 97। शारीरिक रूपमा असक्षम नेपाली नागरिकहरूलाई कहिल्यै पनि शारीरिक रूपमा असक्षम छु भन्ने अनुभूति नहुने गरी राज्यको हर क्षेत्रमा शारीरिक असक्षम मैत्री बनाइनेछ। 98। युवाहरूलाई लागू पदार्थको दुर्व्यसन, आपसी झैझगडा, स्कुल कलेज छाड्ने गलत प्रविधिबाट बचाउँदै देशको कर्णधारको रूपमा विकास गर्ने, लागू पदार्थको कारोबार गरेर र संगठित रूपमा युवाहरूको आपराधिक ग्याङ बनाएर युवाहरूलाई गलत बाटोमा लाने तत्त्वहरूलाई इमर्जेन्सी लगाएर भए पनि सम्पूर्ण रूपमा अन्त्य गरिदिने, युवाहरूलाई स्वरोजगारका लागि नागरिकता र शैक्षिक प्रमाणपत्र राखेर 10 देखि 20 लाखसम्म सहुलियत दरमा ऋण दिइनेछ। युवाहरूलाई जरुरत छ समाज र सरकारको विश्वास। युवाहरूको मन बरालिनको प्रमुख कारण समाज र सरकारले युवाहरूलाई विश्वास नगर्नु नै हो। यदि युवाहरूलाई विश्वास गरेर सहुलियत दरमा ऋण दिने हो भने उनीहरूले केही गरेर देखाउनेछन्। गरिब किसान मजदुर सुकुम्बासी देशको सम्भावना। 99। गरिब जनतालाई मध्यमवर्गीय जनता बनाउनको लागि सम्पूर्ण नीति नियमहरू लक्षित गरिनेछ। गरिब जनतालाई अरबपति बनाउने सपना देखाउँदैनौ, तर कुनै हालतमा मध्यमवर्गीय जनता बनाएरै छोड्नेछौ। नेपालको स्ट्यान्डर्डले जसलाई मध्यमवर्ग भनिन्छ त्यस अवस्थासम्म गरिब जनतालाई पुर्याएर छाड्नेछौ। 100। शक्तिशाली किसान आयोग निर्माण गरिनेछ। सिंचाई, कुलो, बिउ, मल, कृषि क्षेत्र घोषणा आदि महत्वपूर्ण निर्णय गर्दा किसानहरूको प्रतिनिधिहरू सहभागी गराएर मात्र निर्णय गरिनेछ। किसान परिचय पत्र र किसान पेन्सनको व्यवस्था गरिनेछ। किसानलाई प्रथम नागरिक घोषणा गरिनेछ। 101। मजदुरहरूको स्तर र स्तर उन्नतिको लागि उनीहरूले कार्य गरिरहेको उद्योग व्यवसायको स्तर उन्नति हुनुपर्दछ। उद्योग व्यवसायको स्तर उन्नति हुनु समग्र देशको राजनीतिले स्थायित्व प्राप्त गर्नुपर्दछ, जुन कुरा 10+1 प्रान्त निर्माणपछि मात्र सम्भव हुन्छ। त्यसैले मजदुर, किसान, सुकुम्बासीको जीवनस्तर उकास्ने कुरा समग्र प्याकेज डिल हो। तर यही अवस्थामा पनि मजदुरहरूको सहभागितामा मजदुर आयोग बनाएर मजदुरहरूको बीमा, स्वास्थ्य उपचार, मजदुरहरूको छोराछोरीको उचित शिक्षा र परिवारको स्वास्थ्य उपचारको बारेमा ग्यारेन्टी गरिनेछ। 102। नदी कटानलाई नियन्त्रण गरेर बस्न योग्य जमिन सिर्जना गरी वा कुनै खाली सरकारी जमिनमा पानी, विद्युत, स्वास्थ्य, स्कुल निर्माण गरी सुकुम्बासी भूमिहीनहरूलाई बस्ती बसाउने, त्यसरी प्राप्त गरेको जमिन 60 वर्षसम्म बेच्न, भाडामा दिन वा खाली राख्न नपाइने नियम बनाइनेछ। ती बस्तीहरू अति सुविधा सम्पन्न पनि हुनेछन्, तर त्यहाँको जमिन सम्बन्धमा त्यत्तिकै कडा नियम पनि हुनेछ। यसको अर्थ संघीय मञ्चको यो समस्यालाई वास्तवमै हल गर्न चाहन्छ भन्ने नै हो। भूपू सैनिक एनआरएनको मागहरूप्रति सकारात्मक साथ। 103। भूपू सैनिक र एनआरएनहरूको मागहरू कतिपय हाम्रो देशसँग, कतिपय सम्बन्धित मित्र राष्ट्रहरूसँग जोडिएका छन्। हाम्रो देशसँग जोडिएको उहाँहरूको मागलाई पूरा गर्ने र मित्र राष्ट्रहरू जोडिएको मागहरूलाई देशको तर्फबाट पहल गर्ने। समान काम समान दाम र पेन्सन भन्ने मूल नाराका साथ अघि बढिरहेको बेलायती गोर्खा भूतपूर्व सैनिकहरूको मागलाई पूरा गर्न राज्यको तर्फबाट हर तरहले सहयोग गर्ने। गैर आवासीय नेपाली एनआरएनले उठाएको दोहोरो नागरिकताको मागलाई कानून बनाएर लागू गर्ने। आजको अवस्थामा विश्वका विभिन्न देशका पुँजीपतिहरूले अर्को देशमा 50-100 वर्षको लागि आर्थिक लगानी गरिरहेका छन् भने आफ्नै नागरिकहरूलाई आर्थिक लगानी गर्ने वातावरण सहज गरिनेछ। खेलकुद, सांस्कृतिक सम्पदा, मनोरञ्जन र मिडिया। 104। खेलकुदलाई जीवनशैलीको रूपमा विकास गर्ने। खेलकुदबाट विश्वमा नाम कमाउन सकियो भने नेपालको सार्वभौम सत्ता पनि मजबुत हुन्छ, किनकि विश्वका धेरै देशहरूले चिनेका हुन्छन्। विश्वका धेरै देशहरूले चिनेपछि पहिचानबाट र पहिचान बनेपछि त्यसको भौगोलिक रक्षा मजबुत हुन्छ। 10+1 प्रान्त र सबै विशेष स्वायत्त क्षेत्रहरूमा खेलकुद मञ्चलाई सशक्त पारिनेछ। सबै समुदायबाट अन्तर्राष्ट्रिय स्तरको खेलाडी जन्माऊ भन्ने अभियानलाई अगाडि बढाइनेछ। प्रत्येक प्रान्तमा कम्तीमा 2-3 वटा राष्ट्रिय स्तरको रंगशालाहरू निर्माण गरिनेछ। प्रत्येक गाउँमा फुटबल, भलिबलका खेलहरू खेल्न सकिने खेल मैदानहरू निर्माण गरिनेछ। खेलमा राम्रो गरेकालाई, खेल जीवन सुम्पेकाहरूलाई राज्यले उचित तलब भत्ता प्रदान गर्नेछ। प्रत्येक प्रान्तमा चिडिया खानाहरू बनाइनेछ। 105। पहिचान सहितको गाउँ, पहिचान सहितको सहरहरू विकास गरिनेछ। जुन गाउँमा सहरमा जाँदा त्यस ठाउँको ऐतिहासिक पहिचानको मगमग बासना आओस् न, तब न त्यहाँ आन्तरिक र बाह्य पर्यटनहरू आउनेछन्। लुम्बिनी, पशुपतिनाथ, बौद्ध, स्वयम्भू, सिलौटी, माङ्सेबुङ, आम्बे पजमा, सुमामलुङ, विजयपुर, हिलियाङ, धिमालहरूको ऐतिहासिक दरबार रहेको स्थल लेटाङ राजारानी, सङ्खुवा, सभादोभान, चौदण्डी, हतुवागढी, सिन्धुगढी, सिन्धुलीगढी, जनकपुर, दाङ, थारू नायक दण्डी शरणको दरबार, काठमाडौँ नेवा सभ्यताको भूमिगत पानी बग्ने ढुङ्गेधारा, तामाङ नायकहरूको ऐतिहासिक दरबारहरू, धादिङ, सेमजङ, वाइबा नायक, ककनी, रुम्बा, तेमाल, रिन्चेन दोर्जे, तमुहरूको पहिलो बस्ती कास्की सिक्लेसको कहोला सोथर, मगरातको पाल्पा, अर्घाको 12-18 मगरातका गढहरू, सिरा मौसटामा रहेको शिल्पी दलित नायकको राजधानी सहलेस फुलबारी, सप्तरी जोगिया नगरको दिनराम भद्री ऋषिकुल समाजको कुलदेवता, शेर्पाहरूको पहिचान बनेको नाम्चे, यसरी नै खसहरूको ऐतिहासिक थलो बझाङ, बाजुरा, डोटीको सिमाना रहेको खप्तड, जुम्लामा रहेको सिन्जा आदि ऐतिहासिक सांस्कृतिक सम्पदाहरूलाई राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरकै पर्यटन केन्द्रको रूपमा संरक्षण र विकास गरिनेछ। मातृभाषाका लोक संस्कृतिलाई पोख्तहरूलाई राज्यले तलब भत्ताको व्यवस्था गर्नेछ। 106। प्रत्येक गाउँमा सांस्कृतिक कार्यक्रमहरू सम्पन्न गर्न स्थायी सांस्कृतिक घर, नाट्यशालाहरू निर्माण गरिनेछ। फिल्महरू निर्माण गर्दा फिल्मको नाम, कथावस्तु, सन्देश र पात्रहरूको चयनमा स्थानीय पहिचानलाई आधार मान्दै विश्व बजार हुने लक्ष्यका साथ फिल्महरू निर्माण निर्देशन गर्न राज्यले नै पहल गर्नेछ। 107। मिडियाले नेपालको विविधता, सबै अस्तित्व एवं पहिचानहरू, भाषाभाषीहरूलाई समान स्थान दिनुपर्छ। यसबारेमा कडाइका साथ राष्ट्रिय नीति बन्नुपर्दछ। सबै पत्रिकाको निश्चित पेज, रेडियो र टिभी कार्यक्रमको निश्चित समय स्वअस्तित्व शीर्षकमा सरकारले नै छुट्याइदिएको हुनुपर्दछ। राष्ट्रिय सुरक्षा। 108। देशको भौगोलिक रक्षा, डिफेन्स पोलिसी। नेपालको सिमानाहरूको नाम, नक्सा र सीमा स्तम्भहरू चुस्त दुरुस्त बनाउने। सिमानाहरू रहेको नेपाली बस्तीहरूमा रोड, बिजुली, स्कुल विकास पुर्याउने। नेपाली सेनालाई जातीय सांस्कृतिक रूपमा एकदमै साझा सेनाको रूपमा विकसित गर्ने। नेपाली सेनालाई एकदमै विवादरहित बनाउने ताकि भोलि देश संकटमा परेको बेला नेपालको प्रत्येक इन्च भूमि रक्षाका लागि नेपाली सेनाको साथमा 3 करोड नेपाली जनताको जीवन मरणको साथ होस्। 109। विदेश नीति, फरेन पोलिसी। दोस्रो विश्वयुद्धपछि अवलम्बन गरिएको पुँजीवाद, साम्यवाद कतै नलाग्ने, बरु सबैको अस्तित्व सम्मान गर्ने असंलग्न र सहअस्तित्व परराष्ट्र नीतिलाई देशले मात्र होइन देश चलाउँछु भन्ने राजनीतिक दलहरूले पनि लागू गर्ने। हाम्रो यो नीतिले उत्तर दक्षिणको छिमेकीहरूप्रति पनि सन्तुलित व्यवहार कायम हुन्छ। ILO 169 लगायतका सबै संयुक्त राष्ट्र संघीय महासन्धिहरूलाई नेपालले हुबहु पारित र लागू गरेर नेपाल संयुक्त राष्ट्र संघको विश्वासी देश हुन सक्दछ। यसले पनि नेपालको सार्वभौम सत्ता रक्षामा ठूलो टेवा पुग्छ। तर यहाँ त सत्तामा बस्नेहरूलाई मन नपर्ने ILO 169 लागू गर्दैनन् र सत्तामा बस्नेहरूलाई फाइदा पुग्ने महासन्धि मात्र लागू गर्छन्, डलर पचाउँछन्। तब UNO ले पनि नेपाललाई भित्रैदेखि विश्वास गर्दैन। 110। आन्तरिक सुरक्षा, इन्टरनल सेक्युरिटी। आन्तरिक सुरक्षाको पहिलो आधार नै राजनीतिक स्थायित्व हो, जसको लागि 10+1 प्रान्तको माग पूरा गर्नुपर्दछ। राष्ट्रिय अनुसन्धानमा कर्मचारीहरू नियुक्ति गर्दा सबै जातिको कर्मचारीहरू समानुपातिक आधारमा नियुक्ति हुनुपर्दछ। नभए त्यो राष्ट्रिय अनुसन्धान चाहिँ एउटा जातिको अखडा बन्ने, यसले नेपालका अरू जातिहरू, आदिवासीहरू, मधेसीहरूको विरुद्धमा जासुस गरिरहेको अनुभूति हुन्छ, जस्तो अहिलेको राष्ट्रिय अनुसन्धान विभागले अनुभूति दिइरहेको छ। सुरक्षा निकायहरूमा पहिले सबै जात जातिको समानुपातिक प्रतिनिधित्व गराउनु पर्दछ, तब उक्त निकायलाई राजनीतिक हस्तक्षेपबाट टाढा राख्नु पर्दछ। सबै जातिको समानुपातिक प्रतिनिधित्व भएको निकायले गैर राजनैतिक वा व्यावसायिक किसिमले कार्य सम्पादन गर्यो भने त्यो कुरा सबैलाई चित्त बुझ्दछ। तर सबै जातिको समानुपातिक प्रतिनिधित्व नभइकन एकै जातिको पनि एक वर्गको अखडा भएको संस्थाहरूले राजनीतिबाट टाढा रहेर कार्य गर्छु भन्यो भने त्यो झन ठूलो जातीय साम्प्रदायिक निर्णय गर्ने अखडा बन्न पुग्दछ। जस्तो अहिलेको नेपालको अदालतहरूको संरचना र कार्य सम्पादन शैली र नेपालका ठूला बनेका मिडियाहरूको कार्य सम्पादन शैली एक जातिको हित बहुजातीयको विरुद्धमा छ।
यसले नेपाली जनतामा ज्यादै असन्तुष्टि बढाइरहेको छ, जुन कुरा आन्तरिक सुरक्षाको सबैभन्दा ठूलो चुनौती हो। प्रहरी सेवालाई एकदमै व्यावसायिक, निष्पक्ष र सबै जातिहरूको समानुपातिक प्रतिनिधित्व भएको साझा सुरक्षा संस्थाको रूपमा विकसित गरिनेछ। अन्त्यमा आदरणीय नेपाली मतदाताहरू, गहिरो विचार, विश्लेषण र नयाँ उपायको खोजीको खडेरी परेको नेपालमा संघीय मञ्चले आफूले प्रस्तुत गरेको सबै बुँदा सवालहरूमा नयाँ विचार प्रस्तुत गरेको छ। यी विचारहरू देशका सम्पत्तिहरू हुन्। यी विचारहरूलाई लागू गर्न सकियो भने नेपालले काँचुली फेर्नेछ। त्यसैले संघीय मञ्चको तर्फबाट प्रतिनिधि, केन्द्र, संघ र प्रदेश प्रान्तमा प्रत्यक्ष र समानुपातिकतर्फ उम्मेद्वार हुनुभएका सबै नेताहरूलाई दापसहितको खुकुरी चिन्हमा आफ्नो अमूल्य मत दिई विजय गराउँ। 10+1 प्रान्त सहितको नयाँ संघीय गणतान्त्रिक धर्मनिरपेक्ष नेपाल निर्माण गर्ने महान अभियानको नेतृत्व गर्ने अवसर संघीय मञ्चलाई दियौं। जय 10+1 प्रान्त, जय संघीय नेपाल, सेवारो, जय लिम्बुवान।